भर्खरै पनि त्यहाँ मल चाहिँ आएको रहेछ, त्यो 5600 बोरा, 6000 बोरा होइन।
अब मल भइकन पनि किसानहरूलाई नदिएको पाइयो गोदाम खोल्दाखेरि।
अब गोदाम खोल्दा बाहिर हेर्दा त्यस्तो देखिन्छ, तर उहाँले चाहिँ होइन म भर्खर आएको हो, म पठाउँदैछु भन्ने कुरा चाहिँ कार्यालय प्रमुखले चाहिँ गर्नुभएको छ। म गोदाम हेर्न चाहन्छु पहिले, किनभने पब्लिकहरूको धेरै ठुलो डिमान्ड छ होइन। त्यस कारणले पनि अब अहिले यहाँ जति आएको छ चाहिँ आयातित भएको छ र त्यो अनुसारको चाहिँ तल त पठाइदिनु पर्यो। अब अहिले यहाँ गोदाममा थन्काउनुभन्दा जति आवश्यकता छ यही भए पनि तल चाहिँ थोरै भए पनि केही आवश्यकता पूर्ति हुन्छ, यो छिटोभन्दा छिटो चाहिँ तल पठाइदिनुपर्छ भन्ने हिसाबले चाहिँ भनेका छौँ। र आजदेखि चाहिँ अघि मैले 10 बजे पनि फोन गरेको थिएँ म कार्यालय प्रमुखजीलाई, उहाँलाई चाहिँ अब के गर्नुभयो त, पठाउन थाल्नुभयो भने चाहिँ मैले पठाइराखेको छु भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ।
रिजल्ट चाहिँ कारागारभित्रै छ,
मैले कारागारभित्रै सुनेँ, त्यति बेला चैतमा चाहिँ एसएलसी हुन्थ्यो, पास भएँ।
पास हुनुभयो,
त्यसपछि म इन्टर पनि यही बहुमुखी महेन्द्र बहुमुखी क्याम्पसमा जोइन भएँ। आम्बोले आएर मलाई चाहिँ त्यहीँ भर्ना गरिदिनु भयो र मैले कारागारभित्रैबाट मेरो इन्टर दिएको हो। जस्तै आफै मन्त्री भएर जसरी बजेट ल्याएर गर्नुपर्ने चाहिँ जो आज चाहिँ फोकस गर्नुपर्ने हुन्थ्यो त्यो कुरा चाहिँ मैले समय पाइनँ, त्यो अवसर चाहिँ मिलेन थियो एकदमै।
तर यहाँको इच्छा चाहिँ थियो।
किन नहुनु, एउटा सांसद भइसकेपछि होइन मैले कम्तीमा पनि अलि लङ टाइम, अहिले म बजेट ल्याएको भनेको योभन्दा एक वर्ष अगाडि।
नमस्कार, कार्यक्रम ताजा सवालमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता सावित्री गिरी। कार्यक्रम ताजा सवाल रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा, रेडियो कृष्णसार एफएमको फेसबुक पेजमा र युट्युबमा तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ भने रेडियो कृष्णसार एफएमको 94 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। यस विषयमा हामी समसामयिक विकास, स्थानीय सवाल, नागरिक सहभागिता, जवाबदेहिता लगायत राजनीतिक अधिकारका विविध सवालमा रहेर चर्चा गर्नेछौँ। आज हामीले विविध राजनीतिक विषयमा गहिरो संवाद गर्नेछौँ। यस विषयमा छलफल गर्नका लागि युवा नेतृत्व सशक्त यस क्षेत्रको पहिचानमा अगाडि हुनुभएका र आफूलाई एउटा सशक्त नेतृत्वको रूपमा चिनाउन सफल हुनुभएका युवा नेतृत्वसँग आज कुराकानी गर्दैछु। म उहाँलाई तपाईँसँग परिचय गराउन चाहन्छु। उहाँ हुनुहुन्छ लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्य माननीय कृष्णा केसी नमुनाज्यू। हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
यहाँसँग हामीले कुराकानी गरिरहनु पर्दा भर्खरैको ताजा जल्दो बल्दो सवाललाई म उठान गर्न चाहन्छु। यति बेला कृषकहरूले मल नपाएर स्थानीय तह घेराउ गरिरहेको अवस्था, कृषि सामग्री कम्पनी लिमिटेडलाई घेराउ गरिरहेको अवस्था र यसमा यहाँले मात्रै भर्खरै एउटा एक्सन लिएर त्यसलाई समाधानको लागि पहल सुरु पनि गर्नुभएको छ। बाँकी म यहाँबाटै सुन्न चाहन्छु।
धन्यवाद। अब पहिलो कुरा त हाम्रो नेपाल चाहिँ कृषिमा अलि बढी नै निर्भर छ र अर्को कुरा जति बेला चाहिँ किसानलाई चाहिँ मल चाहिँ चाहिनुपर्ने चाहिँ आवश्यकता हुन्छ, अब त्यति बेलै चाहिँ मलको सर्टेजहरू हुने र मलहरू चाहिँ कृषकहरूले चाहिँ गरेको उत्पादन बालीमा चाहिँ मलहरू चाहिँ राख्न नपाउने स्थिति चाहिँ पैदा हुने, पाए पनि थोरै मात्रामा मात्रै चाहिँ पाउने र त्यो ठुलो सर्टेजको अवस्था भइसकेपछि तल निर्वाचन क्षेत्रतिर, गाउँतिर चाहिँ गयो, पालिकातिर गयो, वडातिर गयो, कुनै सहकारीहरूतिर गयो, पुरै चाहिँ भिडभाड र घेराउको स्थिति चाहिँ मैले देखेँ। र कैयौँले फोन गरेर सिधा सिधा चाहिँ उहाँहरूले लौ न हामीलाई त धान बालीहरूमा हाल्ने चाहिँ युरिया पाएन होइन, कसरी चाहिँ यसलाई चाहिँ समस्या समाधान गर्न सकिन्छ होइन भन्ने स्थिति। अहिले पनि लगभग लगभग कम्तीमा पनि 2-4 बोरा चाहिने ठाउँमा चाहिँ डिमान्ड अनुसारको चाहिँ हामीले मल पाएका छैनौँ। एउटा घर परिवारले जम्मा चाहिँ हामीलाई चाहिएको चाहिँ 50 केजीको ठाउँमा 5 केजीले कसरी चाहिँ हुन्छ भन्ने खालका चाहिँ अनेकौँ यस्ता खालका दबाबमूलक कुराहरू आइसकेपछि मैले यसको अवस्था के रहेछ भन्ने हिसाबले एक दिन म आफ्नै हिसाबले चाहिँ निस्केको थिएँ। त्यो निस्किँदा म सामग्री केन्द्रमा चाहिँ त्यहाँ कृषि सामग्री चाहिँ लिमिटेड कम्पनीमा चाहिँ त्यहाँ म गएँ। गइसकेपछि मलको अवस्था चाहिँ बुझ्नु पर्यो भन्ने लाग्यो मलाई। पहिलो कुरा अब मल छैन भनिरहेको छ, सर्टेज छ होइन। त्यहाँको कम्पनी चाहिँ कृषि सामग्रीभित्रको चाहिँ जो कम्पनी छ त्यो भित्र हेरौँ न त स्टोरहरू कहाँ छन् होइन, गोदामहरू कहाँ छन्, कति छ, कस्तो अवस्थामा छ भन्ने हिसाबले चाहिँ त्यहाँको कार्यालय प्रमुखसँग चाहिँ गरेर म गोदाम हेर्न चाहन्छु पहिले, किनभने पब्लिकहरूको धेरै ठुलो डिमान्ड छ होइन। त्यस कारणले पनि अब अहिले यहाँ जति आएको छ चाहिँ आयातित भएको छ र त्यो अनुसारको चाहिँ तल त पठाइदिनु पर्यो होइन भन्ने कुरा गरेपछि अलिकति केही कुराकानीहरू पनि भए। र पहिलो कुरा त चाहिँ यहाँको चाहिँ परिस्थिति कस्तो छ भन्दा धन्नै नेपालमा चाहिने चाहिँ 8 लाख मेट्रिक टनदेखि चाहिँ माथि एकदमै मैले गोदाम खोल्न चाहिँ आग्रह गरेँ।
भनेपछि यहाँले चाहिँ गोदाम खोल्न आग्रह गर्नुभयो।
र त्यसपछि भर्खरै पनि त्यहाँ मल चाहिँ आएको रहेछ, त्यो 5600 बोरा जब 6000 बोरा होइन।
अब मल भइकन पनि किसानहरूलाई नदिएको पाइयो गोदाम खोल्दाखेरि।
अब गोदाम खोल्दा बाहिर हेर्दा त्यस्तो देखिन्छ, तर उहाँले चाहिँ होइन म भर्खर आएको हो, म पठाउँदैछु भन्ने कुरा चाहिँ कार्यालय प्रमुखले चाहिँ गर्नुभएको छ र आजदेखि चाहिँ म पठाउँछु भनेर पनि प्रतिबद्धता त्यहाँ चाहिँ अब उहाँले भनेअनुसार त चाहिँ हिजो बिहानको कुरा गर्नुभयो होइन, जहाँसम्म अस्ति साँझसम्म चाहिँ आयो भन्ने अरूले कुरा गर्छन्, तर अब यकिन रूपमा मैले त अब त्यहाँ देख्न सकिनँ, तर भर्खरै आएको भन्ने छ।
भर्खरै भन्नाले कहिले आएको रहेछ त्यहाँ?
तर अहिले 6000 बोरा जति चाहिँ त्यहाँ
तर जे होस् किसानले मल पाउने बाटो खुल्यो अब।
मल पाउने बाटो चाहिँ खुलेको छ। अब अहिले यहाँ गोदाममा थन्काउनुभन्दा जति आवश्यकता छ यही भए पनि तल चाहिँ थोरै भए पनि केही आवश्यकता पूर्ति हुन्छ, यो छिटोभन्दा छिटो चाहिँ तल पठाइदिनुपर्छ भन्ने हिसाबले चाहिँ भनेका छौँ। र आजदेखि चाहिँ अघि मैले 10 बजे पनि फोन गरेको थिएँ म कार्यालय प्रमुखजीलाई, उहाँलाई चाहिँ अब के गर्नुभयो त, पठाउन थाल्नुभयो भने चाहिँ मैले पठाइराखेको छु भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। थोरै भए पनि केही जति आएको छ त्यसमा अलिकति मलमपट्टि चाहिँ हुन्छ। र अर्को कुरा वर्षायामभरि चाहिँ जति बेला चाहिँ कृषकहरूलाई चाहिँ चाहिन्छ नि मल, यो कुरा पनि सरकारले चाहिँ यो पहिल्यै सोच्नु पर्यो क्या। हामीले यो कुरा गरिराखेको छौँ, धन्नै यो मलको चाहिँ समस्या समाधान गर्नुको निमित्त चाहिँ धन्नै 1 खरब पैसा भयो भने समस्या समाधान हुन्छ भन्ने खालको क्यालकुलेट गरेँ मैले। त्यो उहाँहरूले चाहिँ जति आवश्यकता छ भन्नुभएको छ त्यो अनुसारको झन्डै चाहिँ लगभग लगभग 8 लाख मेट्रिक टन चाहिँ भयो भने अलिकति चाहिँ पुग्न सक्ने अवस्थाहरू चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ गर्नुभयो। तर 8 लाख मेट्रिक टनको ठाउँमा चाहिँ 3 लाख 3.5 भन्दा अहिलेसम्म आएको रहन्छ क्या नेपालमा खरिद गर्दा।
यो त मलको कुरा भयो होइन, त्यस्तै सिँचाइको पनि किसानहरूलाई त्यस्तै समस्याहरू भइरहेको अवस्था छ।
हजुर,
बेला बेलामा किसानहरूले प्राकृतिक प्रकोपको समस्या पनि झेल्नुपर्छ। यस्ता समस्याहरूलाई यहाँले नजिकैबाट कसरी हेर्नुभएको छ?
अब यो कृषिको चाहिँ सिँचाइ सम्बन्धीको कुरा त अब पहिलो कुरा बाँके जिल्लामा चाहिँ अहिले दुईटा नहरहरू छ, एउटा पूर्वी नहर एउटा पश्चिमी नहर, जो सिक्ट सिँचाइ जो अगैयाबाट चाहिँ त्यसको बाँध निर्माण भएको छ। र पहिलो कुरा यता पश्चिमी नहरहरूमा चाहिँ कतिपय चाहिँ नहरहरू निर्माण हुँदा त्यहाँ कतिपय चाहिँ परिस्थितिका कारण पनि चाहिँ सबै जग्गाहरूमा चाहिँ जमिनहरूमा चाहिँ खेतीयोग्य जमिनहरूमा चाहिँ त्यहाँको सिँचाइ लाग्ने अवस्था बनेको छैन। र त्यसपछि पूर्वी नहरको सन्दर्भमा पनि अहिले चाहिँ खोदवा भन्ने ठाउँसम्म, नरैनापुरको चाहिँ खोदवा भन्ने ठाउँसम्म चाहिँ त्यो पुगेको छ कच्ची। तर अहिले चाहिँ पानी चाहिँ छोडेको भनेको चाहिँ लगभग लगभग 5 नम्बर वडासम्म होइन, 5 नम्बर मोटैयासम्म चाहिँ जाने स्थिति बनेको छ र त्यो पनि सबै पर्याप्त चाहिँ भएको छैन। अब यो दीर्घकालीन रूपमा चाहिँ सिँचाइको माध्यमबाट नहरको माध्यमबाट त्यहाँ सिन्चित गर्ने बाँके जिल्लाका चाहिँ जग्गाहरूलाई धन्य 9000 हेक्टर जग्गा पारी छ। र अर्को कुरा चाहिँ वैकल्पिक व्यवस्थापन भनेको चाहिँ सिँचाइको डिप ट्युबवेलहरू, जो म योभन्दा एक वर्ष अगाडि पनि चाहिँ म आफू ऊर्जा जलस्रोत सिँचाइ मन्त्री हुँदा मैले धन्नै एउटा वडामा 30-35 वटाका दरले चाहिँ मैले डिप ट्युबवेल के अरे स्यालो ट्युबवेलहरू डिप ट्युबवेलहरू दिइराखेको छु। त्यसले कम्तीमा पनि त्यो नहरको पानीले नभेट्ने ठाउँमा होइन त्यस्तो खालको वैकल्पिक अहिले त सबै अवस्थामा चाहिँ लागिसकेको अवस्था पनि छैन र नहर पनि पूर्ण भएको छैन। त्यस कारणले पनि यो चाहिँ अल्पकालीन अवस्थामा पनि कम्तीमा वैकल्पिक व्यवस्थापन होस् भन्ने हिसाबले किसानले चाहिँ सहज रूपमा खेतीपाती गर्न सकोस् भन्ने हिसाबले चाहिँ त्यो गरिएको छ।
पानी नपर्दा पनि किसानले आफ्नो खेतीपाती गर्न पाए।
र अब बिस्तारै क्रमिक रूपमा चाहिँ नहर पनि बिस्तारै पुग्ला।
केही समय अगाडि म यहाँसँग चैते धानको अनुगमन गर्न पनि राप्ती सोनारी गाउँपालिकाको केही वडाहरूमा पुगेकी थिएँ होइन। यो बेमौसमी जुन खेती प्रणाली छ यसलाई विकास गर्न सक्यो भने आम्दानीका स्रोतहरू कसरी बढ्ने देख्नुहुन्छ यहाँले? त्यो किन जरुरी छ जस्तो लाग्छ यहाँलाई?
नै पहिलो कुरा त जस्तै मौसम याममा चाहिँ सबै खेतीपाती चाहिँ जनरली गरिराखेकै कुरा हो। अब बेमौसममा गर्दा एउटा कुरा त त्यसको माग चाहिँ बढी चाहिँ हुन्छ, बेमौसमी चाहिँ उहरू खेतीयोग्य चाहिँ उहरू होइन के अरे सामग्रीहरू अथवा चाहिँ उत्पादनहरू। र अर्को कुरा जति बेला सर्टेज हुन्छ त्यो हाई मूल्यमा जान्छ र कम्तीमा पनि कृषकहरूलाई चाहिँ राहत हुने स्थिति हुन्छ। जस्तै धान चाहिँ चैतमा पाक्ने धान भयो भने होइन अथवा जेठसम्म चाहिँ चैतमा फागुनमा रोपेर चाहिँ जेठमा पाक्ने चाहिँ धानहरू भयो, फेरि चाहिँ त्यो त चैते धान काटेर चाहिँ फेरि चाहिँ असार साउनमा चाहिँ हामीले धान रोप्ने स्थिति पैदा भयो भने त्यसले कम्तीमा पनि यहाँको उत्पादन र कम्तीमा कृषकहरूलाई पनि एउटा खालको चाहिँ अवस्थामा चाहिँ यसले पुऱ्याउँछ। अझ बढी चाहिँ बेमौसीहरूको डिमान्ड बढी हुन्छ नि त होइन,
हामीले कृषिकै कुरा गरिरहँदा कृषिलाई चाहिने भनेको सिँचाइको प्रसङ्ग जोड्दाखेरि विद्युत पनि चाहिन्छ। विद्युतीकरण भयो भने किसानहरूले मोटर राखेर पनि सिँचाइ गर्न सक्छन्।
सक्छ।
विद्युतीकरणका लागि यहाँले गर्नुभएको कामको चर्चा पनि राम्रै भएको छ। त्यो काम गर्ने क्रममा चाहिँ कस्ता खालका चुनौतीहरू आए र त्यो तपाईँले जुन लिनुभएको अठोटलाई कसरी पुरा गर्नुभयो त्यति बेला?
अब त्यहाँको विद्युतीकरणको सन्दर्भमा त धेरै गहिरो विषय थियो होइन। वर्षौँदेखिको चाहिँ नेपालगञ्जको पेरिफेरीमा रहेको त्यो एरिया बत्ती मुनिको अँध्यारो जस्तो थियो होइन। त्यस कारणले मेरो पहिलो एजेन्डा भनेकै म निर्वाचित भइसकेपछि मैले बत्ती लिने काम गरेको हो त्यहाँ होइन।
कुसुम जस्तो हाइवेमा पनि बत्ती थिएन, राप्ती सुनारीको पनि लगभग एउटा वडा कचनापुर मात्रै थियो, अरू सब ठाउँमा चाहिँ बत्ती थिएन। नरायणापुरको त झन् छवटै गाविसमा कुनै पनि थिएन, पूर्व गाविसहरूमा, साबिक गाविसहरूमा, त्यो पनि पुरै विद्युतीकरण चाहिँ मैले पहिलो कार्यकालमा नै मेरो पहिलो एजेन्डा त्यो थियो हैन। त्यस कारणले अब अप्ठ्याराहरू त यति जटिल भयो कि काम गर्ने सन्दर्भमा एक त जनसमुदाय स्तरबाटै पनि गाह्रो, अर्को कुरा चाहिँ भनेको टाइममा चाहिँ अब कन्ट्र्याक्टरहरूले पनि काम नगरिदिने, त्यो नगरिसकेपछि चाहिँ त्यो क्यान्सल गरेर पनि सिधै विद्युत प्राधिकरणबाट चाहिँ काम गरेको हो र त्यो तोड्दा पनि धेरै ठुलो सङ्घर्षहरू अदालतसम्म जाने स्थिति मेरो पैदा भएको हो। र त्यसपछि काम गर्ने क्रममा पनि कामको ओनरसिप कसले लिने भन्ने विषयहरू पनि आउँदो रहेछ क्या। त्यो ओनरसिपको विषयमा पनि मलाई काम गर्ने सन्दर्भमा धेरै त्यस्ता खालका अवरोधहरू चाहिँ गरियो र त्यो अवरोधको बावजुद पनि मैले त्यहाँका जनसमुदायहरूको साथ पाएर र सरोकारवाला निकायहरूको चाहिँ जो साथ पाएँ त्यसले गर्दाखेरि पनि त्यहाँको विद्युतीकरणमा चाहिँ मैले ठुलो सङ्घर्षको बावजुद पनि त्यहाँ बत्ती पुर्याउन चाहिँ मसँग एउटा सफल भएँ।
अहिले तपाईँ त्यो बस्तीमा पुग्दाखेरि त्यहाँका स्थानीयहरूले कसरी खुसी सार्छन्?
होइन, उहाँले त अब उहाँहरूले अहिले पनि अब मान्छेको चाहिँ हरेक उसमा सबै हुन्छ भन्ने कुरा त होइन, पूर्ण कोही हुँदैन, तर पनि आजसम्म विद्युतीकरण थिएन, यहाँको सडक सञ्जालहरू थिएनन्, यहाँको चाहिँ वैकल्पिक चाहिँ सिँचाइ व्यवस्थाहरू थिएन होइन। अब यहाँ अरू शिक्षा स्वास्थ्यको कुराहरूमा पनि समस्या थियो, तर आज तपाईँ निर्वाचित भएपछि तपाईँले सानो सानो कुरा पनि जनतालाई सम्बोधन गर्ने काम गर्नुभएको छ होइन। पहिलो कुरा त हामीलाई उज्यालो दिनुभयो होइन, उहाँहरूले त्यो भन्नुहुन्छ। अहिले नारायणपुर पुग्दा पनि विद्युतको कुरा त आज कुरै छोडौँ, बत्तीमुनिको अँध्यारोमा भएर जनता कति ठुलो चाहिँ एउटा उसमा हुनुहुन्थ्यो भने अब अहिले चाहिँ जनताको जीवनस्तर फरक ढङ्गले चाहिँ त्यहाँको चाहिँ अगाडि बढेको छ कि होइन।
पूर्वाधारको विकास।
पूर्वाधारको विकासको कुरा भयो, त्यहाँको स्वास्थ्यको अवस्था झन् न्यून थियो होइन। सडक पूर्वाधारको कुरा गर्ने हो भने हामीलाई चाहिँ पानी परेको बेला त हामी नेपालगञ्जबाट चाहिँ यहाँबाट सिधै नेपालबाट भएर हामी जानै सक्दैन थियौँ नारायणपुर, हामी इन्डियाको चाहिँ भूमि प्रयोग गरेर नेपाल त्यहाँ नारायणपुरमा हामी जानुपर्ने स्थिति हुन्थ्यो। अहिले हामी आधा घन्टामै हामी पुग्छौँ होइन। त्यो खालको स्थिति छ। यहाँबाट नेपालगञ्जबाट अगैया होइन, त्यसपछि नेपालगञ्जबाट चाहिँ बगौडा चाहिँ नारायणपुरको चाहिँ सुइया बगौडा होइन, यिनी ठाउँहरूमा चाहिँ हामी एकदमै त्यो खालको सहजता चाहिँ साथ हामी जान सक्छौँ।
त्यस्तै यहाँले चाहिँ यो बाटोहरू जुन कच्ची बाटोहरू, ती बाटोहरूको स्तरोन्नतिको लागि पनि एउटा आफूले आफ्नो विकास बजेट, आफ्नो सांसदीय विकास कोषदेखि लिएर स्थानीय तहलाई झकझकाउनेदेखि लिएर प्रदेश सरकारबाट पनि सिधै बजेट पार्ने लगायतका कार्यहरूमा पनि आफूलाई एकदमै अभ्यस्त बनाइरहेका कुराहरू यहाँको सामाजिक सञ्जाल हामीले हेर्दाखेरि त्यसबाट पनि हामी अपडेट भइरहेका हुन्छौँ। यस वर्ष पनि यहाँले आफ्नो गतिविधि, आफ्ना विकासका योजनाहरूलाई अपडेट गराउनु भएको थियो। अहिले हामीलाई हेरिरहनुभएका र सुनिरहनुभएका व्यक्तित्वहरूलाई यहाँले यस वर्षको बजेटमा आफूले पारेका योजनाहरूको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
नै, मैले पहिलो कुरा त मेरो एकदम श्रृङ्खलाबद्ध छ त्यहाँको विकासहरू। मैले पहिलो कुरा त्यहाँ बत्तीलाई चाहिँ उज्यालो दिनेतिर लागेँ, त्यसपछि म सडक पूर्वाधारतिर लागेँ, किनभने सडक पूर्वाधार भएन भने मान्छेको पहुँच चाहिँ गाह्रो हुन्छ, जो नेपालगञ्जको कनेक्सनमै थिएन मेरो निर्वाचन क्षेत्र होइन। त्यसपछि त्यहाँको खानेपानी, त्यसपछि त्यहाँको शिक्षा र स्वास्थ्य, त्यसपछि त्यहाँको कृषि र त्यहाँका चाहिँ मान्छेहरूलाई चाहिँ उत्पादनमा जोड्ने र आय आर्जनमा जोड्ने त्यस्ता खालका कार्यक्रमहरू चाहिँ मैले गरेँ। र अहिले क्रमिक रूपमा अब मान्छेको चाहिँ कसरी हामीले त्यहाँको अवेरनेस दिएर मान्छेको चाहिँ चेतनालाई अभिवृद्धि गर्ने होइन, त्यस्ता खालका कार्यक्रमहरू, त्यसपछि टुरिज्म, धार्मिक क्षेत्रहरू होइन, त्यसपछि अरू कार्यहरू पनि हामीले के कसरी चाहिँ गर्न सकिन्छ, किन राप्ती सोनारी र नारायणपुर भनेको चाहिँ कृषिको एउटा हब हो। हामीले गर्न सकेको खण्डमा अहिले पनि चाहिँ चक्लाबन्दी जग्गाहरू चाहिँ जमिनहरू त्यहाँ छन्। अब मान्छेलाई उत्पादनमा कसरी जोड्ने र त्यहाँको युवाहरूलाई कसरी चाहिँ रोजगारीमा जोड्ने भन्ने कुरा मेरो मुख्य एजेन्डाको रूपमा चाहिँ छ। मैले महिलाहरूलाई पनि कसरी सिपमूलक काम दिएर सशक्त बनाउने, कसरी आत्मनिर्भर बनाउने होइन, कसरी चाहिँ त्यहाँका चाहिँ युवाहरूलाई चाहिँ बाहिर जानेबाट कसरी रोक्ने र चाहिँ नेपालमै चाहिँ रोजगारीमा जोड्ने, उत्पादनमा चाहिँ जोड्ने, त्यो खालको ट्रेन्ड हामीले बसाउन सकेको खण्डमा चाहिँ भोलि त्यहाँको क्षेत्रले चाहिँ धेरै त्यस्ता खालका सम्भावनाहरू चाहिँ बोकेको छ। प्राकृतिक स्रोत साधनको हिसाबले पनि त्यो सम्पन्न ठाउँ हो, तर हामीलाई त्यो कुरा भयो कि त्यहाँको स्थितिमा हामीले त्यति बेलाको सन्दर्भमा हामीले त्यहाँको पहिचान गर्न सकेनौँ, त्यहाँको चाहिँ विकास गर्न सकेनौँ होइन। यो खालको कारणले गर्दाखेरि चाहिँ त्यो खालको स्थिति पैदा भएको थियो। र अहिले मेरो त्यहाँको चाहिँ तल तलसम्म गएर पनि मान्छेलाई उत्पादन र बेरोजगारी समस्यालाई कसरी हटाउने भन्ने कुरातिर चाहिँ म अब अलि लाग्यो। त्यहाँको पूर्वाधार सबै कुरा चाहिँ एउटा स्थितिमा चाहिँ जाँदै गरेको अवस्थामा होइन, शिक्षामा सुधार भएको छ, स्वास्थ्यमा सुधार भएको छ होइन। अहिले 15 शैय्याका अस्पतालहरू पनि त्यहीँ छन् कि होइन। अहिले चाहिँ स्कुलहरूमा पनि शिक्षकले नपढाएर चाहिँ तलब चाहिँ खातामा आएर खाने स्थिति थियो। नेपालको चाहिँ झन्डा शुद्ध थिएन होइन, विद्यार्थी थिएनन् एकजना पनि। अहिले पनि चाहिँ भौतिक पूर्वाधारको हिसाबले पनि विद्यालयहरू शिक्षा क्षेत्र चाहिँ सम्पन्न छ र पढाइ ओढाइ पनि त्यहाँ राम्रोसँग हुन्छ र त्यहाँ स्कुल जाने चाहिँ परिस्थिति पनि थिएन।
त्यहाँ हामीले अलि त चाहिँ कसरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ स्कुलसम्म आउने वातावरण गरिन्छ, अभिभावकमा चाहिँ एउटा अभियान चलाएर छात्राहरूलाई चाहिँ साइकल वितरण गरेर हैन के गरेर हुनसक्छ। अहिले धेरै चाहिँ राम्रो ढङ्गले चाहिँ त्यहाँको अवस्था चाहिँ बढिराखेको।
त्यहाँ बर्थिङ सेन्टरको समस्या पनि थियो।
बर्थिङ सेन्टरको समस्या थियो, स्वास्थ्य चौकीहरूको समस्या थियो। त्यसपछि अहिले मैले पछिल्लो मेरो योजनाको कुराहरू के भयो भने त्यहाँ पहिलो कुरा चाहिँ बाँके जिल्लामा चाहिँ सिँचाइ ऊर्जा जलस्रोत मन्त्रालय सम्हाल्दै गर्दा अलिक बढी मैले चाहिँ सिँचाइ क्षेत्रलाई नै चाहिँ फोकस गरेँ। फेरि पनि अलि बाँके जिल्ला मेरो निर्वाचन क्षेत्र, त्यसपछि बाँके जिल्ला पहिलो कुरा त्यहाँ अहिले मैले जति सक्ने ठाउँ छ त्यो सिँचाइ हैन, बाँके जिल्लाको अलि त त्यस्तो खालको विविध त्यहाँको बाढी डुबानको समस्या छ, तटबन्धन हैन, त्यसपछि चाहिँ कृषि चाहिँ क्षेत्रतिर हैन, त्यसपछि सोलर प्लान्ट जस्तै बर्थिङ सेन्टरहरू स्वास्थ्य क्षेत्रहरूमा चाहिँ पुरै चाहिँ सोलर प्लान्टबाट चाहिँ 24 घन्टा चाहिँ त्यहाँ सेवा दिने। त्यसपछि सरकारी विद्यालयहरूमा पनि त्यहाँ चाहिँ हामीले सोलर प्लान्ट जडान गरेर जो कि अहिले चाहिँ विद्युतको बिलहरू तिर्न नसक्ने अवस्था छ हैन, त्यसले गर्दाखेरि त्यहाँ पनि चाहिँ मैले जडान गरेको छु। त्यसपछि चोक चोकमा ठाउँ ठाउँहरूमा त्यस्ता चाहिँ उहरूमा चौताराहरूमा चाहिँ हाइमास्क लाइटहरू हैन, त्यसपछि चाहिँ 1500 त मैले अहिले चाहिँ जो चाहिँ तलको न्यून वर्गहरूलाई चाहिँ सुधारिएका चुलाहरू मैले दिएको छु, जो महिलाहरूलाई खानै पकाउन गाह्रो हो एकदमै।
भनेपछि यहाँले सिप विकासलाई पनि जोड दिनुभएको छ, नेतृत्व विकासलाई पनि जोड दिनुभएको छ, धार्मिक पर्यापर्यटनलाई पनि जोड दिनुभएको छ, सँगसँगै दैनिक गाँसबास कपासका कुरालाई आवश्यकतालाई मध्यनजर गरेर यहाँले जुन काम गरेको कुराहरू भन्नुभयो, त्यस्तै यहाँले यो धार्मिक पर्यापर्यटनका लागि गरेको कामको बारेमा यो विशेष गरी यो बर्फानी बाबा र सन्तानेश्वर मन्दिरको पनि विषयमा पनि यहाँको नेतृत्व देख्न सकिन्छ। यहाँ अगाडि बढिरहेको कुराहरू उठाइरहेको, सम्बन्धित ठाउँमा पुगेर यहाँ बोलिरहेको पनि कुराहरू एकदमै प्रत्यक्ष रूपमा हामीले देखिरहेको, थाहा पाइरहेकै सबैजनाले थाहा पाएको विषय पनि हो। यो बाँके जिल्लाको विशेष गरी यो पूर्वी क्षेत्रको जहाँ अलिकति भौगोलिक हिसाबले पनि दुर्गम छ, बर्फानी सन्तानेश्वर मन्दिरका कुराहरू छन्, यसको विषयमा चाहिँ यहाँको सोच कसरी आयो?
अब मेरो कुरा मैले अहिले त्यहाँको सन्दर्भमा के गरेँ भने हुन त मैले त्यहाँका विकास पूर्वाधारहरूको कुरा अगाडि बढाउँदा धेरैलाई चाहिँ अब माथि चाहिँ एउटा पहाडको चाहिँ टुप्पामा बसेको चाहिँ एउटा धार्मिक सेन्टर भन्न बुझे पनि एउटा व्यक्तिको लागि पानी पुर्याउने भन्ने पनि कतिपय कमेन्टहरू आउँछन् क्या। मैले एउटा व्यक्तिलाई मात्रै टार्गेट गरेको होइन, किनभने त्यो धार्मिक चाहिँ एउटा पर्यावरणको हिसाबले एउटा पर्यटकको हिसाबले ठुलो चाहिँ गन्तव्य निर्माण गर्न खोजेको छु मैले त्यहाँ। मैले अहिले चाहिँ तलको तराईको भूमिबाटै चाहिँ त्यहाँको डिप ट्युबवेल प्रयोग गरेर स्यालो ट्युबवेल प्रयोग गरेर मैले 12 किलोमिटर चाहिँ पार गराएर मैले पानी लगेको छु बर्फानीमा। त्यसपछि त्यहाँको धार्मिक चाहिँ एउटा भवनहरू ठुलो चाहिँ त्यहाँका आएका चाहिँ मान्छेहरूलाई चाहिँ धार्मिक चाहिँ पर्यटकहरू आएको ठाउँलाई बस्ने एउटा ठुलो चाहिँ हलहरू निर्माण गरिएको छ, भवनहरू। त्यसपछि सोलर प्लान्ट, त्यहाँ अहिले बत्ती जाने अवस्था छैन, ठुलो सोलर प्लान्ट लाएर त्यहाँ बत्ती बिजुलीको चाहिँ समस्या समाधान गर्नुको निमित्त त्यो पनि चाहिँ लागेको छ। त्यसले गर्दा अहिले अलिक बढी चाहिँ इन्डियाका मान्छेहरू बढी आउने होइन, मित्र राष्ट्र भारतका मान्छेहरू आउने, यहीँ नेपालकै पनि चाहिँ होइन बर्फानी चाहिँ
अहिले यो साउन लागेपछि त अझ धेरै घुइँचो देख्न सकिन्छ।
अझ बढी छ। त्यसले गर्दाखेरि त्यहाँका चाहिँ मान्छेहरू आउँदा पर्यटकीय चाहिँ एउटा धार्मिक पर्यटकहरू आउँदा पनि त्यहीँको आय आर्जनमा थप हुने हो नि त। त्यसपछि सन्तानेश्वर पनि अहिले त्यही हिसाबले त्यहाँको चाहिँ भवन निर्माण भक्तजनहरूको लागि होइन, धार्मिक पर्यटकको लागि, त्यसपछि खानेपानीको व्यवस्था, त्यसपछि चाहिँ सोलर प्लान्ट दिएर त्यसलाई अलि चाहिँ धार्मिक चाहिँ करिडोरको रूपमा चाहिँ विकास गरेर त्यहाँको चाहिँ यस्तो गन्तव्य बनाउने कि होइन कम्तीमा पनि मान्छे चाहिँ बाँकेमा छिर्ने मान्छे त्यहाँ नआएर चाहिँ एक रात कम्तीमा पनि त्यहाँ जाओस् होइन भन्ने मनसायका साथ चाहिँ त्यो ठाउँलाई चाहिँ त्यस्तो बनाइएको हो।
अब म केही समय यो कोरोना काललाई पनि स्मरण गराउन चाहन्छु। कोरोना कालमा चाहिँ यहाँले भेरी अस्पतालमा सेवा सुचारू गर्नेदेखि लिएर त्यहाँको अवस्थालाई व्यवस्थापन गर्नेदेखि लिएर खानेपानीको लागि ठाउँ ठाउँमा पुग्नेदेखि लिएर विभिन्न कार्यालयहरूमा यहाँ मास्क लगाएर सेनिटाइजर बोकेर आफ्नो शरीरलाई नै जोखिममा पारेर, आफ्नो स्वास्थ्यलाई नै जोखिममा पारेर हिँडेको चाहिँ हामीले पाएका थियौँ र केही ठाउँमा यहाँसँगै म पनि जाने मौका पाएकी थिएँ र यहाँको कामलाई मैले नजिकबाट निहाल्ने काम पनि गरेकी थिएँ। यहाँ चाहिँ विशेष गरी नरैनापुरको कुरा म स्मरण गराउन चाहन्छु। त्यहाँ चाहिँ तपाईँले बिरामीहरूसँग प्रत्यक्ष गरेर तपाईँलाई कस्तो छ के छदेखि लिएर सोध्नेदेखि लिएर त्यस्तो कुराहरूमा पनि यहाँ एकदमै सरिक हुनुभएको थियो। त्यति बेला एउटा जनप्रतिनिधिले खेल्नुपर्ने भूमिकामा यहाँले चाहिँ आफूलाई अग्रस्थानमा नै राख्नुभएको थियो। त्यो बेलाको कोरोना कालको त्यो आफ्नो गरेको काम गतिविधि होइन, यहाँ आफै पनि कोरोना कालमा थलिनु भएको थियो। केही समय यहाँ पनि आइसोलेसनमा बस्नुभयो, उपचारको लागि यहाँ पनि भेरी अस्पतालमा रहेर सेवा लिनुभयो होइन। त्यो परिवेशलाई र कोरोना कालले हाम्रो विकासमा पारेको असर, स्वास्थ्यमा पारेको असर अथवा एउटा जनप्रतिनिधिले खेलेको आफ्नो भूमिकालाई कसरी विश्लेषण गर्नुहुन्छ?
न पहिलो कुरा त कोरोना चाहिँ भाइरस जो कोरोना सङ्क्रमण जो फैलियो हाम्रो नेपालमा मात्रै नभएर यो विश्वव्यापी रूपमा चाहिँ एउटा सङ्क्रमित भयो देशै एउटा विश्व नै।
र त्यो क्रममा आज नेपालको सन्दर्भमा हेर्ने हो भने पहिलो सङ्क्रमणको चाहिँ पहिलो हटस्पट चाहिँ नारायणपुर भयो हैन। मान्छेलाई उपचार गर्न ल्याउँदा पनि नआउने स्थिति, बरु ठुलो आतङ्क सिर्जना हुने स्थिति। तर उपचार गर्नको चाहिँ आइसोलेसनमा चाहिँ ल्याउने र त्यस्ता खालको सेन्टरहरूमा चाहिँ ल्याउँदा पनि चाहिँ यहाँका मान्छेले विरोध गर्ने स्थिति, धेरै ठुलो परिस्थितिको चाहिँ सामना गर्नु पर्यो। नारायणपुरका चाहिँ केही आइसोलेसन सेन्टरहरू थिए हैन। भेरी अस्पताल त त्यति बेला थिएन, खजुरालाई हामीले बनाएका थियौँ पहिलो चाहिँ चरणमा। त्यसपछि कोहलपुरको चाहिँ पिपिरीमा रहेको कृषि विकास चाहिँ बैङ्कदेखिको त्यसको हल प्रयोग गरिएको थियो। त्यसपछि यहाँ चाहिँ आँखा अस्पतालको चाहिँ एउटा चाहिँ लाइन्स आँख डेन्टल हैन, त्यसलाई प्रयोग गरिएको थियो। नारायणपुरका चाहिँ पहिलो चाहिँ सङ्क्रमण चाहिँ कोरोना सङ्क्रमित चाहिँ व्यक्तिहरू 12 जना हुनुभएको थियो। त्यो 12 जनालाई ल्याउँदा चाहिँ हवाई फायरिङसम्म गर्ने स्थिति पैदा भएको हो कि किन उहाँहरूलाई त्यहाँ ल्याएर त्यो आइसोलेसन सेन्टरमा चाहिँ राख्यो भने यहाँ कोरोना फैलिन्छ भन्ने हिसाबले स्थानीय पब्लिकहरूले राख्न नदिने स्थिति बनेको। र अर्को चाहिँ दाङमा प्रादेशिक स्तरको दाङमा बनाइएको थियो लालमटियामा हैन। त्यो राख्दा पनि धेरै ठुलो चाहिँ अवस्था सिर्जना भयो। र त्यति बेला पनि आफै गएर हैन सरकारवाला निकाय स्वास्थ्यकर्मी हैन, त्यति बेलाको चाहिँ अब खटेको चाहिँ फिल्डमा नेपाली सेना हैन, जनपद प्रहरी, सशस्त्र प्रहरी लगायत आफै पनि त्यहाँका मान्छेहरूलाई अनुरोध गरेर ल्याउनु पर्ने स्थिति, उहाँहरूको परिवारबाट चाहिँ ल्याएर आइसोलेसनमा राख्ने कुरा र थप सङ्क्रमण हुन नदिनको निमित्त गर्नलाई पनि ठुलो चुनौती गर्नु पर्यो। त्यहाँ फिल्डमै जानलाई पनि ठुलो समस्या थियो नि त हैन। पब्लिकहरूलाई एउटा कुरा त बरु हामी यहीँ मर्छौँ, हामी जान्नु बाहिर बाहिर गरेपछि चाहिँ मरिन्छ भन्ने चाहिँ उहाँहरूको बुझाइ थियो हैन। अर्को कुरा यहाँ ल्याएपछि त्यो चाहिँ कोरोना चाहिँ सङ्क्रमित भएको व्यक्तिले कोरोना सारिदिन्छन् भन्ने खालको स्थिति थियो। त्यसको बावजुद पनि हामी फिल्डमा गएर काउन्सिलिङदेखि लिएर पब्लिकमा आफैलाई चाहिँ जोखिममा राखेर चाहिँ जानुपर्ने स्थिति चाहिँ क्वारेन्टाइनहरूमा आइसोलेसनहरूमा गएर त्यो खालको समस्या समाधान गरेको। र पछि त्यो काम गर्दा गर्दै पनि म आफै कोरोना सङ्क्रमित भएँ हैन। नारायणपुरको कुरा मात्रै होइन, जिल्लामा पर्ने आइपर्ने ठाउँहरूमा मैले आफ्नो ठाउँमा चाहिँ म जहाँ पनि चाहिँ जान चाहिँ म हिँडेँ त्यति बेला। र त्यो गर्दा गर्दै कोरोना सङ्क्रमित भएपछि म आफै गएर भेरीमा चाहिँ आइसोलेसन बस्नुपर्ने स्थिति बन्यो। र भेरीमै आइसोलेसनमा बस्दा पनि त्यहाँ बस्ने व्यवस्था पनि थिएन। पहिलो चाहिँ बिरामी हो म त्यहाँ बसेको र म बसेपछि नै त्यहाँको चाहिँ कोरोनाको चाहिँ आइसोलेसन सेन्टर चाहिँ बनेको हो। भेरी गएर बस्यो हैन, एसीहरू हालियो हैन। एसीहरू चाहिँ मैले व्यक्तिगत रूपमै एउटा चाहिँ क्याबिनबाट सुरु गरेको थिएँ। र त्यसपछि धेरै त्यस्ता खालका चाहिँ डोनेट गर्ने मान्छेहरू पनि त्यहाँ आउनुभयो। त्यहाँ भेरीले नै त्यो खालको अवस्था गर्यो। जो श्यामसुन्दर यादव, डाक्टर श्यामसुन्दर यादवको नेतृत्वमा चाहिँ कोरोना सङ्क्रमित अवस्थामा त्यहाँ व्यवस्थापनको संयोजक उहाँ नै हुनुभएको थियो। र पछि धेरै अहिले लगभग लगभग 60-65वटा चाहिँ उ छ। र अहिले भेरी चाहिँ धेरै
तपाईँलाई के लाग्छ कोरोनाले के दिएर गयो?
कोरोनाले स्वास्थ्य सम्बन्धी चाहिँ जुन खालको हाम्रो व्यवस्था थियो नि हिजोको दिनहरूमा, हामीले भौतिक पूर्वाधार मात्रै अरू अरू विकास मात्रै भन्थ्यौँ नि, कम्तीमा स्वास्थ्य पनि महत्त्वपूर्ण कुरा हो, मान्छेको जीवन पनि महत्त्वपूर्ण कुरा हो भन्ने कुरामा स्वास्थ्यमा धेरै ठुलो चाहिँ यसले चाहिँ सुधार ल्यायो हैन। मान्छेलाई सबैलाई बाध्य बनायो त्यसले मनन गर्न हैन, रियलाइजेसन गर्न चाहिँ बाध्य बनायो। त्यस कारणले अलिकति केही स्वास्थ्य क्षेत्रहरू चाहिँ सुधार पनि भयो हैन। बजेटहरू पनि पर्सेन्टेज हिसाबले अलिकति केही बजेटको चाहिँ ऊहरू पनि चाहिँ डिमान्ड पनि बढ्यो
यहाँ त आफ्नो शरीरको परवाह नगरेर लागिरहनु भएको थियो, घर परिवारबाट कस्तो खालका कुरा आउँथ्यो त्यसरी तपाईँ दौडधुप गर्दा होइन, जे होला होला भनेर हिँडेको अवस्था त हो नि त्यति बेला।
हो। अब मैले एउटा कुरा के सोचेको थिएँ भने म हिजो राजनीतिमा प्रवेश गर्दा पनि म आफ्नो व्यक्तिगत जीवनलाई चाहिँ मैले नाफामा लिएर हिँडेको होइन हैन। मैले जीवनमायै मारेर हिँडेको राजनीतिबाट आएको मान्छे म यहाँ हुँ। र अर्को कुरा अब अहिले आउँदा पनि मुख्य कुरा चाहिँ जनताको हो। मान्छे जहाँ छन् जनप्रतिनिधिहरू पनि बाहिर ननिस्किएको अवस्था थियो। स्थानीय चाहिँ सरकार त अब यहीँ भएनले अलिकति केही बाध्यकारी भयो होला, नत्र पनि त्यो पनि चाहिँ हिँड्ने अवस्था थिएन। कतिपय चाहिँ फाटाफुट्टो रूपमा चाहिँ अलि त मैले सुरुवात बाँकेमा गरेपछि मान्छे निस्केको हो हैन। नत्र भने त्यस्तो खालको स्थितिमा पनि अब घरबाट त आइहाल्छ नि मान्छेको जीवनको छोराछोरीको आफन्त मान्छेको माया त लाग्छ नि त हैन। कोही निस्किया छैन, तिमीलाई मात्रै के को चटारो हैन, तिमी पनि अलि बचेर हिँड हैन, अहिले जान हुँदैन। मान्छेले चाहिँ सबभन्दा पहिले त आफ्नो जीवन चाहिँ सुरक्षित गर्ने कुरा हो, त्यसपछि काम गरौँले भन्ने कुरा त घरबाट आउँथ्यो नि त हैन। त्यसकारण आफै पनि सङ्क्रमित भएपछि त्यो खालको अवस्था बेहोर्नु पऱ्यो, किनभने म त एकदम सिरियस अवस्थामा पुगेको थिएँ हैन। त्यस कारणले त्यो फेरि मेरो लागि ऊर्जा नै पब्लिक जनसमुदाय हो, किनभने मलाई गर्ने आँट चाहिँ उहाँहरूले आयो, उहाँहरूले जसरी मलाई विश्वास गर्नुभएको थियो त्यो विश्वासमा मैले घात गर्न हुन्न भन्ने कुरा चाहिँ मलाई चाहिँ कम्तीमा त्यो भावनाले चाहिँ ओतप्रोत चाहिँ गराउँथ्यो। र त्यो कारणले नै म फिल्डमा सहजतापूर्वक मेरो जीवनै माया मारेर चाहिँ म खट्ने वातावरण चाहिँ बन्यो।
कोरोना काललाई अब हामीले यहाँनिर थाती राख्दै अब हामी यो युवा नेतृत्वको विषयमा चर्चा गरौँ। यहाँ पनि एउटा युवा नेतृत्वको रूपमा लुम्बिनी प्रदेशमा मात्र नभइकन देशभरि पनि यहाँ चिनिनुहुन्छ।
कृष्णा केसी नमुना भनेपछि एउटा सशक्त युवा नेतृत्व भन्ने बुझिन्छ र यहाँ भन्नुपर्दा लुम्बिनी प्रदेशमा प्रत्यक्ष निर्वाचित हुने एउटा पहिलो महिला एउटा नेतृत्व हुनुहुन्छ। त्यसरी आफ्नो पनि एउटा पहिचान गराउन यहाँले सक्नुभएको छ। पहिलो कुरा त महिलाहरूले प्रत्यक्ष रूपमा टिकट नै नपाउने समस्या, दोस्रो पाइसके पनि कसरी हराउने भनेर एक तत्त्व लागिरहने खालको हामीले पत्रकारिता गर्ने क्रममा पनि देखिरहेकै विषयवस्तु हो। यसमा चाहिँ अन्यथा लिनुपर्ने अथवा यसमा चाहिँ कुनै राजनीतिक पूर्वाग्रह हुनुपर्ने, कसैले सोच्नुपर्ने विषय त यो होइन। तर यहाँ एउटा युवा नेतृत्व भएर त्यसरी टिकट पाएर निर्वाचित भएर एउटा संसदसम्म यहाँको यात्रा तय गर्दाखेरि त चुनौतीहरू त पक्कै आयो होलान्।
अब एकदमै अब चुनौती त नआउने कुरै भएन। अब पहिलो कुरा त 74मा म पहिलो निर्वाचन लडेँ, मैले लगभग 3 जना बागी उम्मेदवारहरूको सामना गर्नु पर्यो पार्टीभित्रैबाट, होइन। अब जितिसकेपछि पनि कामका चाहिँ चुनौतीहरू थुप्रै थिए, किनभने त्यो निर्वाचन क्षेत्र त धेरै पछाडि परेको क्षेत्र थियो, होइन। त्यहाँ काम गर्ने चुनौतीहरू पनि थिए, होइन। अब उम्मेदवार टिकट पाउने कुरा, पाइसकेपछि जित्ने कुरा, त्यो माथि पनि 3-3 जना चाहिँ बागी चाहिँ उठिसकेपछि कसरी चाहिँ जित हासिल गर्ने भन्ने कुरा धेरै ठुलो चुनौती थियो, होइन। त्यो पनि आज महिलालाई हेर्ने दृष्टिकोण अझै पनि मान्छेको कतिपय चाहिँ सबैमा होइन, कतिपयमा अझै पनि चेन्जेस छैन क्या, होइन। अलि गर्न सक्दैनन् कि महिलाहरूले भन्ने त्यो खालको मान्छेको बुझाइ त कता कता छ नि अहिले पनि, होइन। त्यो बावजुदबाट मैले आफूलाई चाहिँ एउटा अवस्थामा पुर्याउन धेरै ठुलो चाहिँ मैले सङ्घर्ष र चुनौतीको सामना गर्नु पर्यो, होइन। भित्रै पनि विभिन्न खालका घात अन्तर्घातदेखि लिएर, होइन, बाहिर पनि पहिलोपटक चाहिँ चुनाव लड्न चाहिँ गएको एउटा महिला युवा भर्खरको, होइन, उहाँहरूले विश्वास गरिदिने कि नगरिदिने पब्लिकले पनि, होइन, यो कुरा पनि मैले आफूलाई चाहिँ साबित गर्नलाई चाहिँ, होइन, धेरै ठुलो मेहनत र चाहिँ, होइन, त्यो खालको चाहिँ मैले उ गर्नु पर्यो, मेहनत गर्नु पर्यो।
त्यस्तै आर्थिक व्यवस्थापनको कुरा पनि हुन्छ होइन,
र पहिलो कुरा त आर्थिक व्यवस्थापनको कुरा महिलालाई अझ गाह्रो छ, म त्यो कुरामा आउँदैछु, किनभने महिलाहरूले अहिले जतिसुकै गरे पनि पैतृक सम्पत्तिको अधिकार महिलासँग छैन के, जति गरे पनि अलिअलि होला, कहीँ छुटको लागि महिलाको नाममा गरेला, कहीँ केही गरेला, तर मैले केही गर्ने खोजेको कामको विषयमा मैले चाहिँ अर्काको अनुमति नलिएर, चाहे मेरो बुवा आमा अथवा विवाह गरेको छु भने हस्बेन्ड, होइन, लगायत त्यसको अनुमति नलिएर हामीले पाउँदै पाउँदैन के, होइन। त मैले अब त्यो अनुमति पाउनेको हिसाबमा मन परी गर्न भन्ने खोजेको होइन कि, होइन, राम्रो सदैव सहज छैन, होइन।
सहज छैन, सहज छैन।
त्यो कुरा पनि झन् चुनौती थियो। त्यो माथि पनि म त फेरि त्यहाँ चाहिँ यस्तो पछाडि परेको ठाउँमा पनि त्यहीँबाट पनि त्यस्तो सपोर्ट सहयोग गर्ने चाहिँ कमै थियो, त्यो क्षेत्र त्यति उठेको पनि थिएन आर्थिक हिसाबले। भनेपछि धेरै ठुलो चुनौतीको बावजुद पनि, होइन, आर्थिक भयो, अरू कुराहरू भयो, सबै कुराबाट पनि एउटा चुनौती चाहिँ जोखिम मोलेर चाहिँ त्यहाँका जनसमुदायले, म त जनसमुदायले नै दिन्छु यो श्रेय, किनभने मलाई जिताउनु भयो म जस्तो महिलालाई, होइन।
अब मिसन 84 को कुरा चलिरहँदा यहाँको चाहिँ अब के छ लक्ष्य चाहिँ? अब फेरि अब लुम्बिनीबाटै उठ्नुहुन्छ अथवा प्रतिनिधि सभासम्म पुग्ने यहाँको सपना छ?
अब मेरो पहिलो कुरा त म 74मा पनि म ठुलो चाहिँ म लड्दिनँ नै भनेको थिएँ, होइन। अब लडेर चाहिँ चुनाव चाहिँ भाग लियो, जितियो। त्यसपछि दोस्रो पटक म अब लड्दैन, दुई दुई पटक एउटै चाहिँ सेम पोस्टमा चाहिँ लडिराख्नुहुन्न भन्ने मलाई थियो, किन पछाडिको पनि अपग्रेड हुँदै गरेको छ, उहाँहरूलाई ठाउँ छोड्नुपर्छ भन्ने चाहिँ राजनीतिमा सबैले आफैले मात्रै गरे होइन, किन गणतन्त्र संहिता भन्ने मेरो लागि मात्रै होइन, म जस्ता हजारौँ मान्छेहरूले ठुलो त्याग तपस्या र बलिदान चाहिँ गरेका छन्, नगरेका पनि होला न। अब चाहिँ बिस्तारै कर्मिक रूपमा यो बाटोमा राजनीतिमा हिँड्ने मान्छेहरूले, होइन, त्यो कारणले अब दुई पटक म निर्वाचन लडेँ। पहिलो पटक पनि मलाई त्यहाँका जनसमुदायले साथ दिनुभयो, दोस्रो पटक पनि दिनुभयो, किनभने मैले काम गरेको थिएँ, उहाँहरूको मन मस्तिष्कमा बसेको थिएँ, कम्तीमा मलाई विश्वास गरिदिनु भयो। र अब तेस्रो पटक पनि लुम्बिनी प्रदेश सभामा चाहिँ म चाहिँ लड्दिनँ अब, किनभने मैले अर्कोलाई त्यो ठाउँमा स्थापित गर्नुपर्छ, होइन।
अवसर पाएमा
मेरो सिधा कुरा के छ भने अवसर चाहिँ पाएमा अब चाहिँ केन्द्रीय चाहिँ प्रतिनिधि सभामा लड्ने, किनभने तल पनि त ठाउँ छोडिदिनुपर्छ मैले, किनभने स्वाभाविक हिसाबले पनि दुई दुई पटक चाहिँ प्रत्यक्ष निर्वाचित रूपमा चाहिँ एउटा प्रदेश सभामा चाहिँ एउटा जित हासिल गरेर आइसकेपछि प्रतिनिधि सभामा एक पटक दिएपछि फेरि मैले भोलि पनि प्रतिनिधि सभामा पनि भोलि कसैलाई ठाउँ दिनुपर्छ, होइन।
प्रतिनिधि सभामा
अब ठाउँ भने त त्यो हो नि त, कम्तीमा पनि मैले पनि त्यो अनुभूति गर्न पाऊँ। प्रतिनिधि सभा भनेको के रहेछ, मैले त्यहाँबाट कति जनताका कामहरू चाहिँ मैले सम्बोधन गर्न सक्दो रहेछु भन्ने मलाई पनि एउटा कौतूहलता छ,
भनेपछि राजनीतिमा त्यागको भावना भयो भने अझ अगाडि बढ्ने अवसर र अरूले पनि सिक्ने अवसर पाउँछ।
सिक्ने अवसर पाउँछ। त्यस कारणले पनि अब त्यो खालको परिस्थितिहरू सबै दोहोरिने स्थिति भएपछि मैले पनि दोस्रो पटक त्यहाँ लड्नुपर्ने स्थिति भयो। तर मेरो इच्छा चाहिँ थिएन पटक पटक एउटैमा चाहिँ लडिराख्न हुन्न, अर्कोलाई गर्ने। तर अब चाहिँ म लड्दैन, किन तेस्रो पटक हुन्छ, अब कुनै हालतमा पनि त्यसरी चाहिँ अब प्रदेश सभामा चाहिँ नलड्ने।
प्रतिनिधि सभासम्म पुग्ने जुन यहाँको सपना लक्ष्य त्यो पूर्ण रहोस्। हामी यहाँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
अब हामी यो विकासको रोल मोडलतर्फ अगाडि बढ्न चाहन्छौँ। तपाईँको निर्वाचन जुन क्षेत्रमा विकासको मोडल कसरी सञ्चालन भइदिए हुन्थ्यो भन्ने यहाँले परिकल्पना गर्नुहुन्छ?
अब मैले विकासको कुरा त अब भिजन आफैले बनाउने कुरा हो हैन। विकासको कुरा अहिले हिजो सित्तैमा जमिन छोडेर आएकाहरू पनि अहिले चाहिँ त्यो ठाउँ अनकन्टार थियो, बत्तीमुनिको अँध्यारो थियो, बिचरा त्यो मान्छेहरू बस्नै नसक्ने अवस्था भइसकेपछि मान्छेहरू कुहिएको भावको जग्गा त्यसै छोडेर चाहिँ उहाँहरू अलिकति सुरक्षित स्थल खोजेर अन्त आउनु भएको थियो के, जो त्यो रापती तरेर वारी हैन। म विकासको रोल मोडलको कुरातिर जाँदैछु, किन पछिल्लो अवस्थामा 84 पछि जुन खालको चाहिँ हामीले एन्ट्री गऱ्यौँ त्यहाँ गरिसकेपछि पहिलो कार्यकालमा हामीले विद्युततिर चाहिँ त्यहाँका सडक सञ्जालहरू चाहिँ हामीले विकास गऱ्यौँ, जो अहिले कमैले पनि नभई नहुनेले कोलपुर भएर नगई नहुनेले मात्रै त्यो बाटो प्रयोग गर्छ हाइवे मुख्य पहिलो, नत्र भने मान्छे नेपालगञ्जको सिधनिया घाट हुँदै अगैया निस्केर जान्छ र दूरीको हिसाबले पनि छोटो छ हैन, सडकको हिसाबले पनि राम्रो चाहिँ सडक छ।
हजुर हजुर,
अहिले त झन् त्यहाँ पुल चाहिँ लगभग 1140 को पुलको चाहिँ त्यहाँको अवधारणा चाहिँ कन्सेप्ट बनाएर म अगाडि बढेको हो। 74 सालदेखि नै अगाडि बढेको। पहिलो कार्यकालमा चाहिँ 5 वर्षको अवधि पुरा हुँदै गर्दा मैले त्यो पुलको टेन्डर भएको थियो र शिलान्यास भएर काम अगाडि बढेको थियो। काम पनि अहिले द्रुतगतिमै अगाडि बढेको छ त्यो सिधनिया घाटको राप्ती नदीमा पुल। र त्यसपछि फेरि चाहिँ 700 मिटरमै त्यो खुम्चिएर यसलाई त जसरी भए पनि एउटा चाहिँ अवस्थामा पुर्याउनुपर्छ भन्ने हिसाबले मैले पहिल्यैदेखि लागिराखेको थिएँ निरन्तर रूपमा। र फेरि भर्खरै मात्रै पनि मैले चाहिँ हैन आफूले त्यहाँ डिजी, त्यहाँको चाहिँ सचिव, मन्त्रालयको सबैलाई चाहिँ उहाँहरूलाई गएर डेलिगेसन गएर एक्लै बुझाएर त्यसपछि गाउँपालिकाहरूलाई पनि सहभागी बनाएर सरकारवाला निकायहरूलाई गरेर पनि कम्तीमा त्यहाँको प्रत्यक्ष चाहिँ भर्खरै चाहिँ मन्त्रालयबाट र चाहिँ सडक चाहिँ विभागबाट चाहिँ हेरेर जानुभएको छ, अनुगमन गरेर जानुभएको छ। उहाँले उठाएको कुरा के हो भन्दा लगभग मैले उठाएको कुरामा उहाँहरू सत्यता भेटेर जानुभएको छ। किन मैले 1140 होइन, तपाईँहरूले कम्तीमा वारीदेखि पारी जुन खालको अवस्था छ त्यो पुल पूर्ण गर्नुपर्छ। तपाईँहरूले अहिले रिभर ट्रेनिङ गरेर भएन, त्यो हुँदैन, किनभने हामी इन्जिनियर त होइन, प्राविधिक होइन, तर पनि त्यो पुल चाहिँ वारी जहाँको चाहिँ अहिले ट्रस्ट ब्रिज छ र त्यहाँबाट पारी तटबन्ध गरेको ठाउँसम्म यदि पुऱ्याइएन भने भोलि फेरि समस्या हुन्छ।
अपूर्ण कामको त अर्थ पनि भएन।
र अर्को कुरा अहिले समस्या लामो पुलको लम्बाइको कुरा एउटा कुरा भयो होइन, त्यो कटान डुबान रोक्ने कुरा एउटा कुरा भयो, किन हिजो पनि हामीले बनाएको थियौँ नि त, त्यो त सबै फालेको हो नि त 74मा। र अर्को कुरा त्यहाँ पब्लिकको जग्गा पनि मुआब्जा दिने कुरा पनि छ होइन, मुआब्जा दिने कुरा त एउटा ठाउँमा होला, खर्चको हिसाबले पनि एउटै आउने हिसाबले। र अर्को कुरा चाहिँ तटबन्धन चाहिँ त्यहाँ बिचबाट चाहिँ बारेर जहाँ अहिले चाहिँ त्यसको गन्तव्य लास्ट बनाएको छ नि उताबाट सुरु भएको छ नि त्यहाँसम्म गर्दा चाहिँ त्यो सहज हुँदैन भोलिको दिनमा होइन। त्यस कारणले चाहिँ गर्नुपर्छ भनेपछि म भर्खरै मात्रै पनि असारको चाहिँ 20 गते 21 गते म काठमाडौँ गएको थिएँ। गएर मैले सचिव भेटेँ, त्यसपछि चाहिँ डिजी भेटेँ, त्यसपछि सबै सरकारवाला निकायलाई भेटिसकेपछि उहाँहरू हेरेर गएर लगभग त्यहाँको चाहिँ टिप्पणी मुचुल्का उठेर लगभग अब सकारात्मक चाहिँ रिपोर्ट लिएर जानुभएको छ भन्ने कुरा चाहिँ मैले चाहिँ बुझेको छु र मैले डिजी कार्यालयमा पनि बुझेको छु। फेरि पनि म तुरन्तै जानेछु। अब यो कार्यान्वयन भएर चाहिँ आउने प्रक्रियामा चाहिँ एउटा छ, एउटा सुखद पक्ष।
एउटा नेतृत्वले हजुर,
र अर्को कुरा त्यहाँको विकासको सन्दर्भमा त्यहाँ कृषिको हब छ, हामीले अलिक बढी कृषिलाई नै जोड दिएर त्यहाँको सन्दर्भमा चाहिँ अगाडि बढाउनु पर्ने चाहिँ स्थिति देखिन्छ। राज्यले पनि, मैले प्रदेश सरकारको बजेटहरू आउँदा पनि कम्तीमा अहिले यहाँको तराईको चाहिँ बेल्टो हेर्नु भने किन नवलपरासी पश्चिमी नवलपरासी पूर्वी पश्चिमी नवलपरासीदेखि चाहिँ बर्दियासम्मको हाम्रो चाहिँ कार्यक्षेत्र छ लुम्बिनी प्रदेशको। तर त्यहाँमध्ये चाहिँ तराईका भूभागहरू जहाँ जहाँ चाहिँ कृषियोग्य जमिनहरू छन् त्यसलाई ठुलो कृषिको हबको रूपमा चाहिँ हामीले विकास गरौँ होइन। त्यहाँ त बेसेनदेखि लिएर सबै कुराहरू जस्तै नरायणपुर भयो, ऊ भयो, घोषणै गरिदिनु पऱ्यो हामीले कृषिको पुल बन्यो भने त धेरै सहज हुन्छ, किनभने मान्छेहरूले हिजो चाहिँ त्यहाँ चाहिँ भैँसी धेरै मात्रामा भैँसी पाल्थे, धेरै मात्रामा बाख्रा पाल्थे, भैँसीले चाहिँ पालेका चाहिँ त्यो दुधहरू पनि त्यहाँ बाहिर आफैले घरैमा चाहिँ खाने जति खाने, अरू चाहिँ त्यस्तै चाहिँ वेस्टेज भएर जान्थ्यो क्या।
जस्तो यो पुल बन्यो भने पनि त सहज हुने भयो।
तर अहिले सहज रूपमा त्यहाँका मान्छेहरूले दैनिक रूपमा चाहिँ पैसा चाहिँ लगभग मान्छेले लगभग 1000-1200देखि लिएर 3-4 हजारसम्म चाहिँ 5 हजारसम्म कमाउने स्थिति, दैनिकी कमाउने स्थिति चाहिँ पैदा भएको छ।
दैनिक
ठाउँ ठाउँमा डेरी पुगेका छन्, बाख्रा उत्पादनहरू भएका छन् होइन, पशुपालनहरू भएका छन्, माछाका चाहिँ ठुलो ठुलो चाहिँ उहरू भएका छन् होइन। पकेट क्षेत्रहरू, हरेक क्षेत्रका पकेट क्षेत्रहरू घोषणा गरिएको छ क्या त्यहाँ।
मैले नै त्यहाँ अलिक बढी चाहिँ लगानी त्यता गरेको थिएँ, कहीँ सहकारीको माध्यमबाट कहीँ समूह निर्माण गरेर होइन, कहीँ कृषि चाहिँ भिलेजहरू, कहीँ चाहिँ बाख्रा स्मार्ट चाहिँ भिलेजहरू, कहीँ चाहिँ भैँसी स्मार्ट भिलेजहरू, कहीँ चाहिँ माछाको चाहिँ पकेट क्षेत्रहरू भिलेजहरू होइन, यस्तो ढङ्गले चाहिँ त्यहाँ गरेको छ। र यो हिसाबले भोलि चाहिँ शिक्षा र स्वास्थ्यमा पनि त्यो खालको चाहिँ अपग्रेड गर्दै जाने र त्यसपछि मुख्य कुरा भनेको त्यहाँको आधारहरू के देखिन्छ भने बेस अहिले कृषिलाई नै अलि बढी चाहिँ व्यवसायीकरण गरेर अगाडि बढ्ने हो भने त्यहाँको चाहिँ विकासको रोल मोडल चाहिँ अगाडि बढ्न सक्छ र आय स्रोत पनि बाँकेलाई पाल्न सक्ने स्रोतको रूपमा चाहिँ होइन त्यो निर्वाचन क्षेत्रले थेक्न सक्ने चाहिँ सम्भावना पर्याप्त चाहिँ मैले देखेको छु त्यहाँ।
एउटा नेतृत्वले निर्वाचन ताका जुन गरेका घोषणापत्रहरू, गरेका प्रतिबद्धताहरूलाई आफूले निर्वाचित भइसकेपछि अध्ययन गर्ने, मनन गर्ने, चिन्तन गर्ने र सोही क्षेत्रमा गएर नागरिकका इच्छा अनुसार काम गर्यो भने पक्कै पनि त्यो नेतृत्व पनि सफल हुन्छ र समुदायको पनि विकास हुन्छ भन्ने यहाँको चाहिँ अनुभव छ।
एकदमै मुख्य कुरा त जनसमुदाय नै हो। जनसमुदायले विश्वास नगरेको भए, उहाँहरूको मन मस्तीमा नबसेको भए, उहाँहरूको भावना नसमेटेको भए दुई दुई पटकसम्म उहाँहरूले मलाई जिताउनु पनि हुन्थेन। र अर्को कुरा जसरी चाहिँ हिजोको चाहिँ लगभग 8 वर्ष भनौँ न, अब मङ्सिरमा 8 वर्ष हुन्छ, यो मेरो दोस्रो कार्यकाल हो। पहिलो 5 वर्ष पुरा गरेर दोस्रो पटक पनि उहाँहरूले जिताउनु भयो, किन त्यहाँको विकास र त्यहाँको अवस्था चाहिँ केही परिवर्तन भएरै नै मलाई चाहिँ उहाँहरूले रोज्नु भएको हो सेकेन्ड पटक पनि होइन। म उहाँहरूको बिचमा जाने चाहिँ कुरामा पनि मेरो कमी छैन। मैले उहाँहरूका चाहिँ मुद्दाहरूलाई र उहाँहरूको एजेन्डाहरूलाई सम्बोधन गर्ने कुरामा सकेसम्म मेरो बहसमै नभएको कुरा त अब मैले सक्ने कुरा भएन होइन, त्यसको लागि पहल गर्ने कुरा होइन, केन्द्रमा चाहिँ पुर्याउने कुरा होइन, निरन्तर आफू लागिरहने कुरा गरेको छु। तर आफ्नो ठाउँबाट प्रदेशबाट सरकारबाट हुने कुराहरू निरन्तर रूपमा उहाँहरूको भावना र उहाँहरूको एजेन्डालाई चाहिँ समेटेर निरन्तर रूपमा चाहिँ म लागेको छु र उहाँहरूले पनि त्यो महसुस गर्नुभएको छ।
अब म सुशासन र पारदर्शिता सम्बन्धी केही प्रश्नहरू गर्न चाहन्छु। यहाँले जति पनि आफूले गर्ने विकासका काम होस् अथवा स्थानीय तहमा हुने विकास होस् अथवा प्रदेशमा अथवा सङ्घीय बजेटबाट हुने जति पनि विकासका कामहरू हुन्छन्, त्यसमा आफू एउटा नेतृत्वको हिसाबले अथवा एउटा आफू नागरिकका हिसाबले पनि कसरी निगरानी गर्नुहुन्छ विकासका कामहरूलाई सुशासन र पारदर्शी होस् भन्नका लागि?
मैले पहिलो कुरा त त्यहाँ आएका विकासहरू मैले सामाजिक सञ्जाल मार्फत मैले चाहिँ बाहिर सार्वजनिक गर्छु। त्यसपछि मैले गाउँहरूमा गएर त्यहाँका सबै खाले होइन वडाहरू भयो, वडासहित पब्लिकमा चाहिँ वडाका निर्वाचित अध्यक्षहरूलाई राखेर पब्लिकलाई ल्याएर मैले त्यो सार्वजनिक गर्छु। तपाईँहरूको वडामा यो यो छ, भोलि कामहरू चाहिँ यो ढङ्गले चाहिँ तपाईँहरूले गर्ने कुरामा पनि निगरानी गर्नुहोला, चासो राख्नुहोला भन्ने कुरा हो। मैले सबै ठाउँमा त्यो निर्देशन दिन्छु गुणस्तरीय कामको लागि पनि, किनभने उहाँहरूलाई पनि पारदर्शिता जरुरी छ र आफूले पनि सँगसँगै त्यहाँका जनसमुदायहरूलाई र त्यहाँका तलका चाहिँ स्थानीय चाहिँ पालिकाका चाहिँ निर्वाचित त्यहाँका चाहिँ जनप्रतिनिधिहरूलाई साथमा लिएर मैले आफूले पनि अवलोकन गर्छु होइन।
त्यो गुणस्तरीय कामको लागि पारदर्शिता जरुरी छ।
त्यो गरेपछि त्यहाँको चाहिँ कामहरूमा पनि त्यो खालको समस्या कोही भयो भने पनि त्यसलाई सुधार गर्ने अवस्था चाहिँ सिर्जना हुन्छ। त्यस कारणले त्यो माध्यमबाट नै मैले चाहिँ अलिकति त्यहाँको विकासहरू चाहिँ सुशासनको कुरा होइन, पारदर्शिताको कुरा पनि त्यहीँबाट नै चाहिँ।
अब म यहाँसँग राजनीतिक दृष्टिकोणमा नेतृत्वमा आधारित केही प्रश्नहरू यहाँलाई राख्न चाहन्छु। तपाईँको राजनैतिक यात्रा कहिलेदेखि सुरु भयो र तपाईँ राजनीतिमा किन आउनुभयो भन्ने प्रश्नमा के भन्नुहुन्छ?
अब राजनीतिमा त मैले राजनीति नबुझ्ने बेलै म राजनीतिमा प्रवेश गरेको छु होइन। म 2048 सालमा चाहिँ म जनमोर्चा त्यति बेलाको मोटो मसाल, हाम्रो अहिलेको नेकपा माओवादी केन्द्र चाहिँ त्यति बेला चाहिँ संयुक्त जनमोर्चा थियो तत्कालीन त्यति बेला होइन। कार्यक्रमहरूमा आउने, नेपाल बन्दहरूमा आउने, विद्यार्थी सङ्गठनहरूमा लाग्ने, विद्यार्थीका हकहितका कुराहरू गर्ने, निजी शिक्षा र चाहिँ अरू शिक्षाहरूको विषयको विभेदको चाहिँ कुराहरू गर्ने होइन, यो सन्दर्भमा म अलिअलि जोडिएको थिएँ। र त्यसपछि बिस्तारै क्रमिक रूपमा 48 सालदेखि 51 सालसम्मको क्रम चाहिँ सार्वजनिक कार्यक्रमहरू चाहिँ जाने सहभागी हुने भयो। र 2052 सालदेखि माओवादी पार्टीले चाहिँ यो चाहिँ जनमोर्चाबाट चाहिँ माओवादी पार्टीमा चाहिँ परिणत भयो। र 2052 साल फागुन 1 गते नेकपा माओवादी केन्द्रले चाहिँ पार्टी के अरे जनयुद्ध घोषणा गर्यो होइन। त्यति बेला त म भर्खरै 8 क्लास 9 क्लास पढ्दै थिएँ होइन। त्यसपछि मैले 54 सालमा एसएलसी दिएँ। 54 सालमा एसएलसी दिएकै चाहिँ 4 दिनपछि म गिरफ्तार परेँ। गिरफ्तार परेपछि म यहीँ नेपालगञ्जकै चाहिँ कारागारमा बसेँ। म त्यहीभित्र चाहिँ बाहिर इक्जाम दिएर गएको थिएँ एसएलसीको, अहिलेको एससीई, त्यति बेलाको एसएलसी नै भन्थ्यो होइन। दिएर म भित्रै कारागारभित्रै मेरो रिजल्ट मैले सुन्न पाएँ। र त्यसपछि म होइन इक्जाम चाहिँ बाहिरै दिएँ एसएलसीको इक्जाम दिएको 4 दिनभित्र म गिरफ्तार परेँ।
एक्जाम पनि त्यही दिनुभयो, रिजल्ट पनि त्यही सुन्नुभयो, रिजल्ट चाहिँ कारागारभित्रै
मैले कारागारभित्रै सुनेँ। त्यति बेला चैतमा चाहिँ एसएलसी हुन्थ्यो, पास भएँ।
पास हुनुभयो।
त्यसपछि म इन्टर पनि म यही बहुमुखी महेन्द्र बहुमुखी क्याम्पसमा जोइन भएँ। आम्बोले आएर मलाई चाहिँ त्यहीँ भर्ना गरिदिनु भयो र मैले कारागारभित्रैबाट मैले मेरो इन्टर दिएको हो। त्यति बेला इन्टर नै भन्थ्यो, आइए होइन, आइए आइएड होइन, अहिले +2 भन्छ होइन।
अहिले +2 भने जस्तै
त्यति बेला मैले त्यहीँबाट चाहिँ गरेको हो मैले होइन। त्यसपछि फेरि पुनः चाहिँ म लगभग 56को लास्टतिर म त्यहाँबाट चाहिँ कारागारबाट बाहिर निस्केपछि फेरि पुनः 57 सालदेखि म चाहिँ पूर्ण रूपमा भूमिगत भएर चाहिँ म लागेँ। र त्यसपछि विभिन्न अब भूमिगत
यहाँले आफ्नो शैक्षिक भविष्यलाई अगाडि बढाउन सक्नु भएन,
मैले सकिनँ। त्यति बेला चाहिँ इन्टर गरेँ। त्यसपछि म जनयुद्धमा चाहिँ सहभागी भइहालेँ, किनभने म भूमिगत अवस्थामा म पढ्न सक्ने स्थिति थिएन।
तर यहाँलाई अझै अगाडि बढ्ने पढ्ने इच्छा चाहिँ थियो।
र त्यसपछि फेरि चाहिँ मैले त्यति बेला इन्टर गरेको हुनाले म फेरि चाहिँ शान्ति प्रक्रियामा 64मा फर्केपछि मैले फेरि चाहिँ ब्याचलर जोइन गरेँ होइन। जोइन गरिसकेपछि मैले लगभग ब्याचलर चाहिँ क्लियर गरेँ।
अब अगाडिको शैक्षिक यात्रालाई चाहिँ अगाडि बढाउने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
अब शैक्षिक यात्रा व्यस्तता धेरै छ।
व्यस्तता धेरै छ।
अब कहिलेकाहीँ अब डिग्रीको मास्टरको चाहिँ अब त्यहाँ फर्मसम लगाए पनि कहिले इक्जाम छुट्छ, कहिले के छुट्छ, त्यस्तै भइरहेको छ।
अब यो वर्तमान अवस्थामा तपाईँ लुम्बिनी प्रदेशमा एउटा कार्यकारी भूमिकामा भइरहँदा, यहाँको जुन सक्रियता भइरहँदा लुम्बिनी प्रदेशमा यहाँले देख्नुभएको राजनीतिक चुनौती के हो?
अब राजनीतिक चुनौती भनेको त अब राजनीतिक अलि त सङ्क्रमणकालीन अवस्था छ अहिले होइन। अब जसरी चाहिँ अहिले देखा परेको राजनीतिहरू छ, अब त्यो कुराले गर्दाखेरि अलि त चुनौती, अलि युवाहरूलाई आकर्षित गर्न पनि गाह्रो होइन। त्यो माथि पनि संसदीय व्यवस्थामा चाहिँ चुनावी कुराहरूलाई कसरी चाहिँ यसलाई चिरफार गर्ने र अगाडि बढ्ने होइन, भित्रै चाहिँ अस्वस्थ प्रतिस्पर्धा छ राजनीतिभित्र क्या, अहिले स्वस्थ छैन नि।
जस्तो यहाँले अस्वस्थ प्रतिस्पर्धा भनिरहँदा म यहाँकै प्रसङ्गलाई कोट्याउँछु। यहाँ दुई पटकसम्म मन्त्री हुने अवसर पाउनुभयो, तर लामो कार्यकालसम्म टिक्न सकिएन त्यो, अथवा त यहाँ समयको त्यस्तै अवस्था भनौँ अथवा के परिस्थिति हुन गयो त्यस्तो
यो त अब पहिलो कुरा त यो राजनीतिक अस्थिरता नै हो, किनभने एक एक महिनाभन्दा म 3 पटक मन्त्री भएँ, 3 पटकमा चाहिँ लगभग 3 महिना पनि मेरो पुगेन,
भनेको सरकार फेरबदल लगायतका कुराहरूले चाहिँ यहाँलाई चाहिँ एउटा काम गर्ने इच्छा, मन्त्री भएर काम गर्ने, जनताको सेवा गर्ने जुन सपनामा लामो समयसम्म यहाँले समय दिनलाई सक्नु भएन।
सरकार फेरबदल एकदम लगायतका कुराहरूले हो। अब संसदीय भूमिका त मैले राम्रै आफ्नो ठाउँबाट मैले जति गर्नु थियो मैले पुरा गरेर खेलेँ।
अहिले पनि खेल्नु भएको छ,
जस्तै आफै मन्त्री भएर जसरी बजेट ल्याएर गर्नुपर्ने चाहिँ जो आज चाहिँ फोकस गर्नुपर्ने हुन्थ्यो त्यो कुरा चाहिँ मैले समय पाइनँ, त्यो अवसर चाहिँ मिलेन थियो एकदमै।
तर यहाँको इच्छा चाहिँ थियो।
किन नहुनु, एउटा सांसद भइसकेपछि होइन मैले कम्तीमा पनि अलि लङ टाइम, अहिले म बजेट ल्याएको भनेको योभन्दा एक वर्ष अगाडिको चाहिँ म 5 दिन अगाडि मन्त्री भएको कि हजुर, 5 दिन अगाडि मन्त्री भएर अब असार 1 गते बजेट कसरी ल्याइन्छ ल भन्नु त। त्यही पनि मैले आज ज्यान त्यान चाहिँ रात दिन गरेर मैले मेहनत गरेर ल्याएँ। तर त्यही ठाउँमा मलाई 1 महिना, 1.5 महिना, 2 महिना, 3 महिना अगाडि गरिदिएको भए मैले कति राम्रो बजेट ल्याउँथेँ होला होइन भन्ने चाहिँ मलाई आफूलाई चाहिँ हुन्छ क्या।
तर त्यही पद पाउने बेला पनि रसाकसी, त्यस किसिमको अस्वस्थ प्रतिस्पर्धाहरू, अरूले पनि इच्छा राख्ने अथवा हुनुहुन्न भन्ने खालका कुराहरू त तपाईँले पनि चुनौती भोग्नुभयो होला।
त्यो त अब हुने कुरा त भइहाल्यो होइन। अब त्यस्ता कुराहरू त आउँछन् नै होइन। सांसद भइसकेपछि चाहे प्रत्यक्ष होस् चाहे समानुपातिक होस् होइन, त्यसको गन्तव्य भनेकै मन्त्री हो होइन। त्यस कारणले सबैले गर्ने।
तर यहाँ आफ्नो विचारमा अडिग हुनुभयो,
तर मेरो आफ्नो, तर म मेरो कुरा के हो भने म फेरि होइन लिडरसिपको ढोका ढोका मलाई मन्त्री दिनुपर्छ भनेर म कहिल्यै गएन। सत्य कुरा भन्दैछ आज यो कुरा, मलाई मन्त्री दिनुपर्छ भनेर लबिङ गर्न म कहीँ पनि हिँडेन।
तर यहाँको काम, यहाँको जुन किसिमको भूमिकालाई विश्लेषण गरेर तपाईँले चाहिँ यो गर्नुपर्छ भन्ने खालको कुरा तपाईँको टिमबाट आयो।
अब टिमबाट भन्दा पनि अब टिम भन्ने त के हुन्थ्यो र, अब पार्टीभित्र अब सरकारमा गएपछि दलको नेता नै हाम्रो प्रमुख विषय हो होइन।
प्रस्तावक हुन्छ नि त,
अब त्यो दलले नै छलफल गर्ने कुरा हो होइन। संसदीय हाम्रो दल नै टिम भयो होइन, हाम्रो सांसदहरू अब उहाँहरूले देख्नु पनि होला लुम्बिनी प्रदेशमा होइन एउटा महिला मात्रै निर्वाचित महिला छ होइन।
दल नै टिम भयो नि, तपाईँको आफ्नो टिम भयो।
यही निर्वाचित महिलालाई पनि हामीले चाहिँ एउटा मन्त्री बनाउन सकेन, दिन सकेन भने यसले पनि कहीँ न कहीँ चाहिँ भोलि निर्वाचित भएर आउने महिला अरू अथवा महिलाहरूलाई पनि यसले निरुत्साहित गर्छ भन्ने पनि उहाँहरूलाई लाग्यो होला। तर त्यो कुरामा बाहिरी रूपमा चाहिँ मैले त्यस्तो विभेद चाहिँ सुन्न परेन त्यति, तर भित्री इच्छा आकाङ्क्षा त अब हुन्छन् मान्छेको सबैको हुन्छन्।
तर यसमा यहाँ चाहिँ एकदमै आफू आफ्नो विचारमा चाहिँ अडिग भएर मैले चाहिँ आफ्नो योजना पुरा गर्नुपर्छ भन्नेमा चाहिँ यहाँ अडिग नै रहनुभयो।
योजनाको कुरामा त मैले अब गर्नुपर्छ भन्ने कुरा त म सांसद मन्त्री भए पनि सांसद भए पनि मैले गर्नुपर्छ नै होइन, पद नै ठुलो कुरा होइन।
पद नै ठुलो कुरा होइन, काम गर्नु।
र म लबिङ गर्न पनि कहीँ गएन, म दलको नेतासँग पनि गएन, म अरू बाहिर चाहिँ हाम्रो पार्टीको लिडरसिपहरूसँग पनि मलाई नै दिनुपर्छ भनेर त्यसो लबिङ गर्न चाहिँ म चाहिँ ढोका ढोकामा पुग्ने काम चाहिँ मैले गरिनँ।
अब हामी महिला अधिकारको विषयमा कुराकानी गरौँ। अहिलेको जल्दो बल्दो सवालमै कुराकानी गरौँ, विशेष गरी महिला हिंसाको सवाल। महिला हिंसाको एउटा चरम सीमा नागिरहँदा देशमा अहिले यो बहुविवाहको जुन कानुनको विषयले पनि एकदमै प्राथमिकता पाएको छ, आन्दोलन भइरहेको छ, ठाउँ ठाउँमा विज्ञप्तिहरू जिल्ला प्रशासन मार्फत बुझाउने कुरा भइरहेको छ, सिधै मन्त्रालयमै पुगेर पनि विज्ञप्ति बुझाउने कामहरू पनि भइरहेको अवस्था छ। यो अहिले चलेको यो जुन विषयलाई कसरी हेर्नु भएको छ बहुविवाहको केसमा जुन आइरहेको छ नि अहिले?
अब पहिलो कुरा त जसरी महिलाहरू अहिले पनि उत्पीडनमै छन् र घरेलु हिंसामै छन् होइन, हरेक हिसाबले, चाहे बहुविवाहको कुरा भए चाहे अरू कुराहरू भए छन्, त्यही माथि पनि राज्यले नै चाहिँ बहुविवाह गर्न पाउनुपर्छ भन्ने कानुन ल्याउन गैर जिम्मेवारी हो एकदमै, यो निकम्मा हो। र यस्तो ढङ्गले चाहिँ कानुनमै चाहिँ बहुविवाह गर्न पाउनुपर्छ भन्ने कुरा ल्याउन त यो महिलाको सन्दर्भमा मात्रै होइन, कसैको विषयमा पनि यो सही हुने कुरा होइन।
तर त्यहाँ लेखेको कुराले अघोषित रूपमा त सिधै नै ल्याउन सक्ने खालकै भनेको छ नि होइन? यहाँले पनि त यसलाई विश्लेषण गर्नुभयो होला।
एकदमै एकदमै, तर त्यो गलत हो। राज्यले यस्तो खालको चाहिँ कामहरू गर्ने भनेको चाहिँ यो राम्रो कुरा चाहिँ होइन। म त यो प्रति, यो निर्णयप्रति साँच्चीकै यो भयो भने म त खेद व्यक्त नै गर्छु।
त्यस्तै यो आमाको नामबाट नागरिकता प्राप्त गर्ने सवाललाई यहाँले कसरी हेर्नुहुन्छ?
आमाको नामबाट बाउ या आमा भन्ने छ होइन। अब अहिलेसम्म कानुनी रूपमा चाहिँ आमा या बाउ के अरे आमाको नामबाट पनि नागरिकता पाउने भन्ने विषय चाहिँ अब कानुनमा जसरी लेखिएको छ त्यति व्यावहारिक रूपमा चाहिँ सहजता चाहिँ छैन अहिले पनि। कतिपयले त्यो स्थितिमा चाहिँ पाउन सकेका स्थिति पनि छैन, कतिपयले पाउनु भएको पनि होला। अलि त चाहिँ उ गर्ने मान्छेले कानुनमा चाहिँ अलि चाहिँ लड्न सक्ने, गर्न सक्ने, अलि पहुँच पुर्याउन सक्ने त्यो हिसाबले। तर आमाको नामबाट पनि नागरिकता चाहिँ पहिचान त पाउनु पर्यो नि त होइन। त्यो भए हुनाले धेरै कुरा हुँदो रहेछ। म आफैले पनि मेरो आमा बुवाको दुईवटा, किन मेरो नागरिकता त पहिल्यै बनिसकेको थियो होइन, बनाउनु त मैले चाहिँ पहिलोपटकको चाहिँ उसमा शान्ति प्रक्रियामा आएपछि बनाएको हो होइन। तर पनि आमाको नाम थप्दा चाहिँ धेरै गाह्रो भयो कि म आफैलाई पनि, किनभने मलाई त्यो पहिचान आमा बुवाको दुइटै दिनु थियो, मेरो बुवाको नामबाट पहिले थियो होइन। मलाई मेरो आमाको नाम पनि मैले नागरिकतामा मैले हेर्न चाहन्थेँ होइन। त्यो थप्नलाई पनि म आफैले पनि म जनप्रतिनिधि त थिइनँ त्यति होइन, जनप्रतिनिधि भइसकेपछि गरेँ क्या मैले होइन। त्यो गरिसकेपछि पनि मैले धेरै चाहिँ ठुलो चाहिँ गर्नु परेको हो क्या भनेपछि
भनेपछि एउटा नेतृत्वलाई त त्यो धेरै पापड बेल्नुपर्छ भनेपछि सर्वसाधारणलाई त त्यो एकदमै चुनौतीको विषय भयो।
बेल्नुपर्छ। तर सर्वसाधारणलाई चाहिँ त्यति सहज चाहिँ छैन अहिले पनि होइन, तर त्यसलाई सहज चाहिँ बनाइदिनुपर्छ।
अब नागरिकहरूमा उदासीनता किन छाउँछ होला जस्तो लाग्छ यहाँलाई? जस्तो हाम्रो देशले केही गर्न सकेन, हाम्रो देशका युवाहरू सबै विदेश गइसके, अब हामी बिस्तारै गरिब हुन्छौँ, हामीलाई भोलि खान पनि पुग्दैन, नाकाबन्दी भयो भने के गर्ने जस्ता यो चोक चोकमा चिया गफमा पनि सुन्न पाइन्छ। नागरिक उदासीनता चाहिँ किन हुन्छ होला? यहाँको के विश्लेषण गर्नुहुन्छ?
नै यस्तो एउटा कुरा त यस्तो हेर्नु, अब एउटा कुरा कतिपय राज्यले गर्नुपर्ने कुरा, जनप्रतिनिधि गर्नुपर्ने कुरा कमी कमजोरी आफ्नो ठाउँमा छन्, तर सबै कुरा उहाँहरूले जे बोल्नु भएको छ नि त्यो कुरा त सत्य होइन नि त। नेपालमा केही पनि भएको छैन त होइन। हिजो चाहिँ राणाकालीनदेखि पञ्चायतदेखि लिएर बहुदलदेखि लिएर गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा त धेरै कुरा भएको छ त। फेरि अहिले चाहिँ जानेलाई मात्रै होइन, केही कुराहरू अलि बढी ट्रेन चाहिँ बाहिर जाने भयो। यो कुरा कतिपय चाहिँ यहाँको रोजगारीको कुरा पनि छ होइन, सबै कुरामा चाहिँ हुन सक् भन्ने जस्तो नहोला। र अर्को कुरा कतिपय चाहिँ आफ्नो चाहिँ एउटा ट्रेनको कुरा पनि छ क्या होइन, ओल्लो घर पल्लो घर गएको हुन्छ, अब हामी पनि के कमाउने, मेरो छोरो पनि युएस छ, उहाँ छ, यहाँ छ भन्ने चाहिँ होइन, ऋण खोजेर भए पनि पठाउने, त्यही ऋण खोजेर नेपालमै अलि त हामीले जोखिम मोलौँ भन्ने कुरा चाहिँ राष्ट्रिय भावना त उहाँहरूमा पनि हुनु पऱ्यो नि त।
अनि ऋण खोजेर भयो भने पठाउने, देखासेखी गर्ने,
सबै गयो त अहिले चाहिँ एकजना मान्छे चाहिँ बाहिर जान लागेको हुन्छ, 10जना मान्छे घर परिवार पठाउन जान्छन् कि, त्यसपछि नेपालै रित्यो भन्ने सन्देश दिने कुरा पनि यो ठिक होइन होइन।
नागरिक उदासीनता मात्र नभएर नागरिकले पनि के गर्ने भन्ने हुनु पर्यो।
केही पनि नभएको होइन, कतिपय कुरामा फेरि कमी कमजोरी छन्। यो कमी कमजोरीलाई पनि हामीले ठिक टाइममा, ठिक समयमा, ठिक ढङ्गले उठाउन चाहिँ जरुरी नै छ, किन जनप्रतिनिधिहरूलाई हामीले यो गर्नु नै पर्छ।
अब नेपालगञ्जमा
त्यसको ठाउँमा अलिक बढी नकारात्मक पनि हुन्छ क्या। म आफैले पनि हिजो म मलकै कुरा गर्दैछु, म मलको सन्दर्भमा धेरै पब्लिकबाट कुरा आउनु थाल्यो, म पनि आफै एउटा छापमार शैलीमा चाहिँ म गोदाममा पुगेँ कि यो भएर हो कि नभएर हो, सर्टेज किन यति धेरै भएको छ भन्ने हिसाबले पुग्दा होइन, कतिपयले चाहिँ नाटक यो देखाउनु पर्दैन भन्छ, हेर्नुहोस् कतिपयले चाहिँ ऊ भन्छ, गरे पनि सुख छैन नगरे पनि सुख छैन क्या कतिपय सन्दर्भमा। किन बुझाइको चाहिँ ऊ त पोजिटिभ हुनु पऱ्यो, सकारात्मक काम गर्दा त सकारात्मक हो भनिदिन सक्नु पऱ्यो नि, सबै कुरामा नेगेटिभ गरेर त हुन्न नि होइन। यो अलि बढी मान्छेहरूको चाहिँ अलि बढी चोक चौतारामा बस्ने होइन, अलि चाहिँ काममा त्यति आफै पनि नलाग्ने होइन, भनेपछि उहाँहरूले अलि बढी चाहिँ त्यस्तो ग्यादरिङहरूमा चाहिँ अलि बढी नेगेटिभ एक्टिभिटी चाहिँ फैलाउने क्या।
त्यो नभइकन आफूले चाहिँ के गर्न सक्छु, देशको लागि मैले पनि के गर्न सक्छु भन्ने भावना हुनु पर्यो।
होइन होइन, त्यो हो, त्यो अलि त कम्तीमा उहाँले त्यो समय चाहिँ अलि त ऊर्जाशील समय त त्यो कुरा गर्नुभन्दा गतिविधि नेगेटिभतिर भन्दा आफ्नो चाहिँ ऊर्जाशील समय त चाहिँ सदुपयोग गर्नु पर्यो नि त होइन।
अब नेपालगञ्जमा लुम्बिनी प्राविधिक विश्वविद्यालय छ, तर यो विश्वविद्यालयमा विद्यार्थीहरूको सङ्ख्या जति हुनुपर्छ त्यति नभइरहेको गुनासोहरू पनि सुन्न सकिन्छ। युवाहरूलाई यो प्राविधिक शिक्षामा जोड दिन सकेको भए पनि यता विद्यालय जुन खुल्नुको उद्देश्य पनि पुरा हुने र जुन वैदेशिक रोजगार जाने युवाहरूको जुन सङ्ख्या पनि घट्ने थियो कि यसमा चाहिँ यहाँले कसरी यो विषयलाई कसरी हेर्नुभएको छ?
अब पहिलो कुरा त जस्तै लुम्बिनी विश्वविद्यालयको कुरा चाहिँ धेरै सङ्घर्षको बावजुद यहाँ ल्याइएको हो पहिलो कार्यक्रममा। अहिले पनि चाहिँ अब भर्खर व्यवस्थित हुने क्रममा जारी छ र जग्गाको कुरो पनि लगभग लगभग अब टुङ्गिँदै जाला होइन। अहिले पनि नेपालगञ्जकै यही चाहिँ वन विभागभित्रको भवनमा उहाँहरूले पछाडि बनाएर चलाउनु भएको छ र खजुरामा पनि अब निर्माण गर्ने भन्ने कुरो चाहिँ टुङ्गो त लागेको छ होइन। अहिले पनि सायद त्यो जमिनको कुरा चाहिँ अझै पनि चाहिँ भूमि सुधार मन्त्रालयमा गएर अड्किएको थियो, त्यो कारणले गर्दाखेरि अहिले पनि निर्माणातिर छैन जस्तो लाग्छ मलाई। र अर्को कुरा जे भए पनि सरकारको चाहिँ ल्याएको एउटा एजेन्डा चाहिँ पुरा हुने क्रममा चाहिँ छ, उन्मुखतिर छ। तर त्यो गर्दै गर्दा मान्छेहरूको हामीले पहिलो कुरा त हामीले ल्याएको यो चाहिँ प्राविधिक विश्वविद्यालय होइन, यसलाई अलि त हामीले बाहिर पनि ल्याउन सक्नुपर्छ। र अर्को कुरा हाम्रै अभिभावकहरूलाई पनि कम्तीमा यो भरपर्दो छ है भन्ने कुरा चाहिँ सरकारी र निजीतिर निजीलाई मान्छेले भरपर्दो मानिराखेको छ कि यहीँ पनि सरकारी विद्यालय र होइन निजी विद्यालयतिर हेर्नु न, सरकारी विद्यालयतिर चाहिँ टिचरहरू पनि क्वालिफाइड छन्, त्यहाँको व्यवस्थापन ठिक नहुँदा मान्छे निजीतिर आकर्षित भइराखेको कुरा छ। र अहिले पनि चाहिँ अब विश्वविद्यालयसम्म जाँदा पनि होइन, अब अलि त्यहाँ चाहिँ मध्यम खाले सामान्य वर्ग मात्रै चाहिँ पढ्न जाने र अरू चाहिँ निजी विद्यालय निजी चाहिँ विश्वविद्यालय ऊहरूमा चाहिँ अलि बढी चाहिँ आकर्षित हुने होइन। त्यसले पनि गर्दा अलिक यो खालको चाहिँ यो फेरि राज्यले नै यसको चाहिँ उ गर्नुपर्छ होइन। यो जुन खालको उहाँहरूको बुझाइ छ नि, यो बुझाइलाई क्लियर गर्नु त राज्यले नै चाहिँ अलिक त्यस्ता खालको कार्यक्रमहरू उहरू दिएर हो। त्यस कारणले अलिक प्राविधिक शिक्षातिर चाहिँ हात सिपमूलक काम भयो भने, सिपमूलक शिक्षा भयो भने मान्छेहरूको बेरोजगारी सङ्ख्या पनि घट्छ, किनभने हातमा सिप हुन्छ। अहिलेसम्मको हाम्रो चाहिँ पुरै थ्योरी हुने र त्यो पढ्ने चाहिँ पढेको छ, डिग्रीको चाहिँ सर्टिफिकेट हातमा छ, तर ऊ कामकाजी छैन क्या होइन। त्यो कारणले पनि अलि बढी भएको। अहिले बिस्तारै कर्मिक रूपमा जाँदा पनि चाहिँ सिपमूलक
भन्न खोजेको हाम्रै क्षेत्रमा भएका सम्भावनालाई हामी लिन सकिरहेका छैनौँ।
छैन होइन। त्यस कारणले यतातिर पनि अलिक विश्वास पनि गर्नु पर्यो हाम्रो नागरिकहरूले होइन।
अब भेरी अस्पताललाई जोड्न चाहन्छु। त्यहाँ चाहिँ अहिले केही निजी अस्पतालहरूले यो प्रसुति कार्यक्रम, आमा सुरक्षा कार्यक्रम चाहिँ नराखेको हुँदा भेरी अस्पतालमा अहिले धेरै भिडभाड बढेको देखिन्छ। अब यहाँ एउटा लुम्बिनी प्रदेशको सांसद भएको हिसाबले के देख्नुहुन्छ, भेरी अस्पतालमा छुट्टै एउटा प्रसुति गृहको आवश्यकता महसुस गर्नुभयो हुन्छ कि हुँदैन, अथवा त्यो विषयलाई कसरी समाधान गर्न सकिन्छ होला, के सुझाव दिनुहुन्छ?
अब पहिलो कुरा त अब भेरी अस्पताल भनेको पश्चिम नेपालको एउटा मुटु हो स्वास्थ्य सेक्टरमा। हिजो पनि त्योभन्दा अगाडि धेरै समस्याहरू त्यहाँ चुनौतीहरू थिए र मैले प्रदेश सरकारबाट पनि आफैले नै चाहिँ पहल गरेर धन्नै चाहिँ 9 करोडसम्मको पैसा पहिले हालेको थियौँ र त्यसपछि केन्द्रबाट त्यति बेलाको तत्कालीन सहरी विकास मन्त्री इस्त्याक राई हुनुहुन्थ्यो, उहाँले पनि अहिले जो देखिने एउटा भवन राम्रो चाहिँ शोभा बढाएको छ त्यो भवन कम्तीमा केन्द्रीय सरकारबाट चाहिँ उहाँले नै चाहिँ सहरी विकासबाट चाहिँ उहाँले चाहिँ विनियोजित गर्नुभएको थियो, राम्रो भएको छ। अर्को कुरा त्यहाँको सेवाको अवस्था हेर्ने भने पहिलेभन्दा धेरै राम्रो चाहिँ अपग्रेड छ। र अर्को कुरा अहिले प्रसुतिको कुरा, आमा सुरक्षा कार्यक्रमको कुरा निजीहरूले चाहिँ हटाएको कुरा कतिपयले, जस्तै अब मेडिकल कलेजकै कुरा गरौँ न, मेडिकल कलेजले चाहिँ हटाएको छ र पहिले चाहिँ उहाँहरू एउटा ओनर हुनुहुन्थ्यो, तर अहिले चाहिँ त्यो बेचेर अर्को चाहिँ ओनरहरू आएको छ त्यहाँ। त्यो आउँदै गर्दा केही त्यहाँका टसलहरू चाहिँ छन्, त्यो टसलको कारणले पनि अहिले चाहिँ त्यो बाहिर चाहिँ ल्याइएको छ। तर जे जस्तो भयो भने स्वास्थ्य जस्तो चाहिँ एउटा महत्त्वपूर्ण सेक्टरमा चाहिँ आमा सुरक्षा कार्यक्रम चाहिँ कटौती गर्न हुँदैन थियो होइन, त्यो कार्यक्रम कटौती गर्न हुँदैन थियो, त्यो लागू गर्नु पर्थ्यो। तर अहिले भेरी अस्पतालमा पनि अब छुट्टै चाहिँ आज व्यवस्थापकीय हिसाबले पनि अलि सुसज्जित ढङ्गले होइन, अलि राम्रो व्यवस्थापन चाहिँ भएर मान्छेको जीवन महिलाहरूलाई यति गाह्रो छ होइन, कम्तीमा चाहिँ त्यो अवस्थामा चाहिँ महिलाहरूलाई चाहिँ राम्रो चाहिँ एउटा आमा सुरक्षा कार्यक्रमहरू चाहिँ उहाँलाई सुरक्षित चाहिँ गराउने कुरा होइन, अझ छुट्टै चाहिँ खालको चाहिँ सेवा सुविधा चाहिँ सम्पन्न होइन, सुविधासहितको एउटा अत्याधुनिक सुविधासहितको चाहिँ बनाउन चाहिँ जरुरी छ। किनभने धेरै मातृ शिशुहरू पनि चाहिँ त्यो खालको चाहिँ रेटहरू पनि चाहिँ घट्ने कुराहरू पनि हुन्छ, मातृ मृत्यु दर पनि, र कम्तीमा पनि आमाहरूकै चाहिँ जो जोखिम हुन्छ नि होइन, उहाँहरूलाई पनि कम्तीमा त्यो चाहिँ होइन, मृत्युदरलाई घटाउने कुरामा चाहिँ धेरै चाहिँ कम हुन्छ।
मातृ मृत्यु दर पनि घट्ने थियो।
किनभने अहिले भद्रगोलताको स्थिति छ क्या त्यहाँ पनि, किन बेडै पाउँदैन, बिरामी गयो भने चाहिँ भर्नै नलिने स्थिति, बाहिरै चाहिँ जब बच्चा चाहिँ अपरेसन अब कसैको सिएस गर्ने भयो, कसैको केही गर्ने भयो, कसैको नर्मल पनि हुने कुरालाई पनि बच्चा जबसम्म झर्ने स्थिति हुँदैन त्यति बेलासम्म बाहिरै दौडाइराखेको हुन्छ क्या।
त्यसले मानसिक तनाव हुने भयो बिरामीले।
अब त्यसले मानसिक चाहिँ तनाव नपाएको स्थिति के होइन, त्यो खालको, किनभने त्यहाँको भिडभाडले हो बिचरा, उहाँहरूको नियतले होइन होइन, तर छुट्टै त्यो खालको चाहिँ।
अब यहाँ एउटा जनप्रतिनिधि भएको हिसाबले अब यो विषयलाई पनि कसरी हेरिरहनु भएको छ? त्यहाँ गएर सल्लाह सुझाव दिनेदेखि लिएर अथवा व्यवस्थापनको लागि केही पहलहरू थाल्नु भएको त्यस्तो केही छ
अब व्यवस्थापनको लागि ठ्याक्कै अहिले चाहिँ अब यही गर्नुपर्छ भन्ने हिसाबले त्यहाँको व्यवस्थापकीय पक्षसँग चाहिँ कुरा भएको छैन। तर हामीलाई त्यहाँको जुन खालको चाहिँ देखिएको छ उहाँको चाहिँ त्यो रेसियो, त्यहाँको चाहिँ जो प्रेसर, त्यसले गर्दा कम्तीमा पनि अब अलिकति व्यवस्थापन गरेर चाहिँ जानुपर्ने हुन्छ। कम्तीमा पनि यसलाई चाहिँ अलिकति यो सेक्टरलाई चाहिँ कम्तीमा आमा सुरक्षा कार्यक्रमकै लागि भए पनि अलिक सुरक्षित चाहिँ होइन, एउटा छुट्टै चाहिँ होइन अब गृह भनौँ अथवा चाहिँ होइन अस्पतालको रूपमा त नभनौँ, त्यही भित्रको एउटा विभाग होइन अलि राम्रो बनाएर, विभाग त छन् अहिले पनि होइन, त्यहाँ अर्थो छ, अरू छ होइन, थुप्रै छ, तर पनि अलि चाहिँ भिन्न हिसाबले चाहिँ चाहन्छु।
होस् भन्ने तपाईँ चाहनुहुन्छ? अब हामी कार्यक्रमको अन्तिम अवस्थामा आइपुगेका छौँ। हामी अब समय हामीसँग एकदमै कम छ। हामीले विभिन्न राजनीतिका विविध पाटोहरू, यहाँको जीवन सङ्घर्ष, यहाँले गरेका कामहरू, एउटा नागरिकहरूका कुराहरू, धार्मिक पर्यटनका कुरादेखि लिएर नागरिकमा उदासीनता किन छाउनु हुँदैन लगायतका विविध विषयमा आज हामीले एकदम गहिरो छलफल संवाद गरेका छौँ। अब अन्त्यमा राजनीतिमा महिलाहरूको सहभागिता किन जरुरी छ भन्ने विषयमा हामी छोटो कुराकानी गर्छौँ।
अब यस्तो हो, पहिलो कुरा त अब महिला चाहिँ र पुरुष भनेको चाहिँ एक रथको दुई पाङ्ग्रा भनेको छौँ हामीले। यो समाजै अगाडि चल्न सक्दैन सामाजिक रूपमा पनि, किनभने महिलाको कुरा त महिलाले नै बुझ्छ नि त राजनीति हिसाबले। आज जति महिलाहरू राजनीतिमा हुनुहुन्छ होइन, जति महिलाहरू त्यो चाहिँ एउटा कानुन होइन संविधान निर्माण गर्ने ठाउँमा चाहिँ त्यहाँ पुऱ्याइएको छ, कम्तीमा त्यो महिलाको आवाज त महिलाले नै अलि बुढेको हुन्छ क्या पिता। हरेक सेक्टरका पनि अहिले विभिन्न खालको चाहिँ समानुपातिक समावेशी भनेको त त्यही हो नि त। त्यस कारणले महिलाको त अनिवार्यतै नै छ नि, किन आधा हिस्साभन्दा बढी ओगटेका महिलाहरू छन्, महिलाहरूको नै चाहिँ राजनीतिमा त्यो खालको एन्ट्री भएन भने त कसरी महिलाको इस्युहरू सम्बोधन हुन सक्छन्? फेरि पुरुषले गर्दै गर्दैन भन्न खोजेको होइन, होइन,
अब यो राजनीतिमा महिला सहभागिता जुन वृद्धिको कुरा छ, 33% को कुरा छ, त्यसमा पनि अलिकति सक्षम गर्न सक्ने, अलिकति पढे लेखेको त्यस्तो खालको अब युवा नेतृत्वहरूलाई त्यस्ता खालका प्रशिक्षणहरू, कक्षाहरू अथवा त्यसमा एउटा मोटिभेट गर्ने खालका कार्यक्रमहरूको आवश्यकता छ कि छैन?
आवश्यकता त छ। आवश्यकता त यो कार्यक्रमहरूमा त यस्ता खालको ओरिएन्टेसन कार्यक्रमहरू, राजनीतिको कुरा भयो, अरूको कुरा भए होइन, यो गर्न जरुरी छ होइन। पढेर मात्रै राजनीति चाहिँ अरू हामीले चाहिँ लिने शिक्षाले मात्रै चाहिँ राजनीतिमा सबै कुरा बुझिन्छ भन्ने कुराहरू होइन होइन। त्यस कारणले होइन राजनीतिक कुरा चाहिँ अलिकति जाँदै गर्दा फरक कुरा हो होइन, शिक्षा फरक कुरा हो होइन। त्यस कारणले शिक्षित मान्छेले मात्रै राजनीति गर्न सक्छ भन्ने कुरा पनि होइन। मुख्य कुरा त सोचको कुरा, तर पढ्न लेख्न त जान्नु पर्यो क्या, इच्छा पनि हुनु पर्यो होइन।
इच्छा पनि हुनु पर्यो
त्यस कारणले यो आवश्यक छ। यस्ता खालको ओरिएन्टेसन कार्यक्रमहरू, युवाहरूलाई अलिक आकर्षित गर्ने कुराहरू, महिलाहरूलाई आकर्षित गर्ने कुराहरू होइन, राजनीति बुझाउने कुराहरूमा चाहिँ यो आवश्यक छ।
र निरन्तरता कतिको आवश्यकता छ? केही चाहिँ युवाहरूमा कस्तो देखिन्छ भने जिल्ला कमिटीसम्म पुग्नुहुन्छ, त्यसपछि चाहिँ उहाँहरू अगाडि बढ्ने विषयमा चाहिँ त्यति धेरै सोचिरहेको अथवा अगाडि बढिरहेको देखिँदैन,
अब यस्तो छ क्या, अब यो राजनीति पनि कस्तो छ भन्दा हेर्नु, अब युवाहरूले पनि सायद धेरैले चाहिँ भविष्य नदेखेर होला जस्तो लाग्छ क्या मलाई होइन। एउटा अवस्थामा गर्ने अब नेतृत्व पनि लामो समयदेखि चाहिँ लिडरसिपमा एउटै देखिने अवस्था, सबै पार्टीभित्र पनि त्यस्तो खालको अवस्था, त्यसपछि रिप्लेसमेन्ट छैन क्या राजनीतिभित्र, अलि छिटो क्या होइन। त्यसले पनि अब हामी माथि जाने होइन, अध्यक्ष हुने होइन, प्रधानमन्त्री हुने होइन होइन, कहाँसम्म पुगिन्छ बरु त्योभन्दा चाहिँ आस्था राख्ने होइन, अलि साइडबाट चाहिँ अन्य पेसामा चाहिँ व्यस्त हुने, त्यो आफ्नो इच्छाको कुरा पनि हो कतिपय होइन, आफ्नो इच्छा पनि होला।
अन्य पेसामै व्यस्त व्यस्त।
राजनीतिमा चाहिँ सबै कुरामा चाहिँ पुरै चाहिँ
यसका लागि त महिलाहरूलाई अवसर पनि दिनु पर्यो।
दिनु पर्यो,
जस्तो जिल्लामा भएकोलाई केन्द्रमा लैजाने अथवा उसलाई चाहिँ निर्वाचनका ताका पनि अब प्रदेशमा नसके स्थानीय तहमा अवसर दिने, त्यो पनि नसकेपछि वडामा दिने, त्यस्तो खालका कुराहरूमा पनि ध्यान दिनु पर्यो।
हो एकदमै ध्यान दिनु पर्यो त्यो कुरा
यो विषयलाई कसरी उठान गर्नुहुन्छ यहाँले आफ्नो दलमा?
होइन। यो कुरा त हामीले उठान गरेकै छौँ नि। एउटा कुरा त 33% त संविधानले नै निश्चित गरेको छ होइन। त्यसपछि पनि अब निरन्तरता दिने क्रममा त कम्तीमा भोलि हामीले त्यो कुरालाई निरन्तरता दिन सकेन भने त ग्याप हुन्छ नि त। भोलि महिलाकै प्रतिनिधित्व नहुने स्थिति आउला, भोलि युवाकै प्रतिनिधित्व चाहिँ नआउने स्थिति होला होइन। त्यस कारणले यो कुरा त हामीले उठाइराखेकै छौँ होइन। राजनीतिमा आउने चाहिँ एउटा महिला पिँढीलाई पनि अलि निरन्तरताको चाहिँ यसलाई कसरी जोड्न सकिन्छ यो कुरा पनि भयो। र अर्को कुरा हरेक तह र चाहिँ सेक्टरहरूमा चाहिँ हैन तत्त कमिटीहरूमा चाहिँ पर्सेन्टेजको कुरालाई पनि
तपाईँको दलको अध्यक्ष नेपालगञ्ज आउँदाखेरि एउटा प्रेस मिटमा के भन्नुभएको थियो भने अब राजनीतिमा 33% होइन 50% ल्याउनुपर्छ है भन्ने खालको कुरा चाहिँ प्रेस मिटमा अभिव्यक्त गर्नुभएको थियो र त्यो प्रेस मिटमा म पनि पुगेकी थिएँ।
50%।
तपाईँको पार्टीको अध्यक्षले ल्याउनु भएको यो 50%को कुरा कार्यान्वयनमुखी होला त?
अब कार्यान्वयन हुँदै हुँदैन भन्ने विषय पनि होइन, किनभने हिजो गणतन्त्रै कार्यान्वयन नगर्ने पक्षमा थियो नि त धेरै हैन, तर आउँदो रहेछ नि त। हिजो चाहिँ गणतन्त्र भनेको चाहिँ बैलगाडा चढेर अमेरिका जानु सरह हो भन्ने पनि थियो, यो कहिले आउनु सक्दैन भन्ने कुरा पनि थियो, तर आयो नि त। तर 50%मा पनि 33%मा त आयो त दलहरू, यो त विशेष गरी माओवादीकै एजेन्डा हो नि त हैन। त्यसपछि भोलि पनि 50%मा आउने भन्ने कुराहरू आउँदैन भन्ने कुराहरू होइन। हामीले अझै पनि यो विषयलाई चाहिँ उठान गरिराख्यौँ भने र त्यसको निमित्त महिलाहरू पनि सशक्त हुनु पर्यो हैन, दलहरूले पनि त्यो कुरा चाहिँ उठान गरिदिनुपर्छ। किनभने अहिले हामीले त 50%कै कुरामा हामी त तयार छौँ, जति बेला पनि हाम्रो पार्टी तयार छ हैन, पार्टी अध्यक्षले बोलेको मात्रै कुरा होइन नि। अहिले कतिपय चाहिँ पार्टीहरूमा चाहिँ 33% पनि बढी भएको छ भन्ने छ हैन, तर 50% चाहिँ महिलाहरूलाई पुर्याउनुपर्छ हैन, सङ्ख्याको हिसाबले कुरा होस् हैन, सबै हिसाबले होस्।
नेतृत्व नभएर त्यस्तो कुरा आएको हो कि अवसर दिन नचाहेर हो? यहाँको विचारमा के लाग्छ?
नेतृत्व नभएर होइन, किनभने नेतृत्व भनेको कुरा त आफै निर्माण भएर आउने होइन नि, त्यो त परिस्थिति निर्माण गर्ने कुरा हो। नेतृत्व निर्माण गर्ला त हामीले पनि त त्यो खालको चाहिँ हैन अवसर दिनु पर्यो, अवसर नदिएर नेतृत्व त निर्माण हुँदैन हैन। हैन, जहाँ पनि पहिलो कुरा त अवसर दिनु पर्यो, त्यसपछि नेतृत्व निर्माण हुने र उसले कति चाहिँ आफूलाई चाहिँ अगाडि बढाउन सकिन्छ हैन, त्यसपछिको कुरा हो।
अब एउटा विषयमा फेरि तपाईँसँग जोड्न चाहेँ, यो गणतन्त्र राजतन्त्रको कुरा। अहिले चाहिँ केही व्यक्तिहरू राजतन्त्रका नाममा अगाडि सडकमा उर्लिएको र एउटा देशमा काठमाडौँमा नराम्रो किसिमको एउटा घटना पनि भएको छ। त्यसमा चाहिँ एकजना पत्रकारले पनि ज्यान गुमाउनु परेको अवस्था पनि आएको थियो। त्यो घटनालाई थोरै मैले स्मरण गराउन चाहेँ यहाँलाई। अहिले हाम्रो देशमा यो जुन भइरहेको जुन द्वन्द्व छ, गणतन्त्र र राजतन्त्र पक्ष दुई पक्ष जस्तो अहिले देखिएको छ, यो विषयलाई, यो मुद्दालाई यहाँले चाहिँ एउटा नेतृत्वको हिसाबले कसरी हेर्नुहुन्छ?
अब मैले त्यस्तो खासै चाहिँ गर्नै हुँदैन थियो भन्ने कुरा होइन, तर हिंसात्मक आन्दोलनमा जानुभयो नि सडक हैन, मान्छेको ज्यानै जाने गरी पत्रकारलाई चाहिँ अझ थुनेकै अवस्थामा चाहिँ हैन उनको अवस्था त्यो देख्दा चाहिँ यो गलत हो भन्ने मलाई लागेको छ।
यहाँको विचार मात्रै लिन खोजेँ मैले।
र अर्को कुरा केही पक्षधरहरूले चाहिँ हैन यो त राजनीतिक स्वतन्त्रता बोल्न पाउने हो नि त हैन, हिजो रातारातमा स्त्रीले त बोल्न पाउँदैन थियो, किन गणतन्त्रले बोल्न दिन्छ हैन, बोल्न पाउनुपर्छ भन्ने चाहिँ एउटा आफ्नो स्वतन्त्र अधिकारको चाहिँ उद्देश्य छ नि त हैन। त्यस कारणले अब नारा लाउनु उठ्नु यो नौलो कुरो होइन हैन। जुन खालको हामीले काठमाडौँको केही ठाउँ र तिनकुनेमा देख्यौँ नि त्यो कुरा गलत हो हैन। उहाँहरूले आफ्नो माग राख्ने कुरा त राख्नै मिल्दैन भन्ने कुराहरू होइन हैन। माग राख्नेको नाममा चाहिँ हैन त्यो खालको अवस्था चाहिँ सिर्जना गर्न हुँदैन, त्यो गलत थियो हैन, त्यो गलत थियो, त्यो गलत। अब हिजो त्यो खालका नेतृत्वहरू पनि अहिले पनि चाहिँ कोही कारागारमै हुनुहुन्छ, कोही निस्किनु भयो हैन, कसैले चाहिँ अब तारिख भी राख्नु भएको छ मुद्दा हैन। त्यो भए हुनाले अब नारै आउनु हुँदैन थियो, कसैले चाहिँ यो कुरा उठाउनै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ होइन, तर जुन खालको अवस्था उहाँहरूको देखियो नि त्यो चाहिँ गलत हो।
हुन्छ, यो विचारसँगै हामी आजको कार्यक्रमलाई यहीँ सकाउँछौँ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
कार्यक्रम ताजा सवाल आजलाई यति नै। अर्को साता फेरि हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आज हामीले लुम्बिनी प्रदेश सभा सदस्य माननीय कृष्णा केसी नमुनासँग विविध राजनैतिक विषयहरूसँग जोडिएर गहिरो संवाद गरेका छौँ। अर्को साता फेरि भेटौँला। सहकर्मी साथीहरूसँगै म सावित्री गिरीलाई पनि बिदा दिनुहोस्। नमस्कार।